जिसस् क्राइस्टको जन्मोत्सवको दिन आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न धर्मका गुरुहरू, क्रिस्चियन धर्मावलम्बी मित्रहरू, सबैमा मेरी क्रिसमस। आज विश्वभरका क्रिस्चियनहरूले एउटा उल्लास साथ मनाउने दिन पनि हो र नेपाल राज्य हाम्रो संविधानले घोषित गरे अनुसार एक धर्मनिरपेक्ष राज्य हो र यहाँ सबै धर्मावलम्बीहरूलाई आफ्नो धर्म अनुसारका गतिविधिहरू गर्न स्वतन्त्रता छ। त्यस अर्थमा तपाईँहरूले जुन यो कार्यक्रम गर्नुभएको छ, म आफ्नो तर्फबाट पूर्ण सफलताको कामना गर्न चाहन्छु। र खास गरी संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदले मैले भित्र मनमा सोच्ने गरेको यस्तो एउटा अन्तर्धार्मिक संस्था भइदियोस् जसले सबै धर्महरूको सम्मान गर्ने, स्वतन्त्रताको चाहिँ प्रत्याभूति गर्ने, आपसमा सद्भाव कायम गर्ने यस्तो गरोस् भन्ने थियो। कमसेकम क्रिस्चियन समुदायको बिचमा मात्रै भए पनि यो संयुक्त राष्ट्रिय नेपाली चर्च परिषद जुन गठन भएको छ र आज यहाँ मञ्चमा सबै प्रमुख धर्मावलम्बीहरू उपस्थित हुनुहुन्छ, यसले राम्रो सुरुवात गरेको छ भन्ने मैले ठान्दछु। त्यसैले म आयोजक साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा हुन त मित्र पास्टर भवगले मेरो आफ्नै गाउँले मित्र, मेरो निर्वाचन क्षेत्रका मित्र पनि हुनुहुन्छ, उहाँले राखी पनि सक्नुभयो र डाक्टर रोकायाले पनि सुरुमा राखिसक्नुभयो। हामीले लामो सङ्घर्ष गरेर देशमा जुन परिवर्तन ल्यायौँ त्यो मध्येका ती परिवर्तनका मुख्य मागहरूमध्ये एउटा सबै धर्महरूलाई जनताले मान्छेले मान्ने नमान्ने उसको इच्छाको कुरा हुन्छ। त्यसैले सबै धर्मावलम्बीहरूले निर्भीकताका साथ आफ्ना आस्था अनुसारको धर्म मान्ने या मान्न नचाहने नमान्ने स्वतन्त्रता पाउनुपर्छ। यो आधुनिक लोकतन्त्रको एउटा मूल्य मान्यता हो भनेर नै ठुलो सङ्घर्षपछि यो संविधानमा यो व्यवस्था गरिएको हो। त्यसैले त्यसमा केही अलि अस्पष्टताहरू छन्, मलाई थाहा छ त्यो कुरो। म आफै एउटा निर्माता मध्येको मुख्य व्यक्ति हुनुको नाताले र सुरुदेखि अन्त्यसम्म के कस्ता सङ्घर्षहरू त्यहाँ बेहोर्नु परेको थियो, के कस्ता दबावहरू थिए भित्री बाहिरी शक्ति केन्द्रहरूबाट भन्ने म प्रत्यक्ष जिउँदो साक्षी भएको हुनाले त्यो एउटा एक हिसाबले सम्झौताको दस्तावेज पनि हो। त्यसले सबैलाई पुरै चित्र 40 करोड क्रिस्चियनहरू छन्, 1 अर्ब 90 करोड मुस्लिम छन्, 1 अर्ब 20 करोड हिन्दू छन्, 50 करोड बुद्धिस्ट छन् र त्योभन्दा तल विभिन्न सङ्ख्यामा अन्य धर्मावलम्बीहरू छन् र धर्म नमान्नेहरूको सङ्ख्या पनि अरबभन्दा बढी छ। त्यसै भएको हुनाले हामी सबैले आफ्नो आस्था अनुसार संसारमा बाँच्न पाउनुपर्छ र आपसमा मेलमिलाप गरेर हामी बाँच्नुपर्छ। कुनै पनि धर्मको मैले बुझेअनुसार कुनै पनि धर्मले अरूलाई विभेद गर भन्दै, हत्या हिंसा गर भन्दै, मेलमिलाप गरेर मिलेर बस्छ, सत्यको पक्षपोषण गर, न्याय कायम गर भन्छ। तर प्रयोग गर्ने क्रममा यो ऊ म धर्म भन्न चाहन्न। त्यो धर्मको नाउँमा जब राजनीति गरिन्छ, शासकहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने माध्यम बनाउँछन्, त्यति बेला फेरि धर्मको नाउँमा अधार्मिक कामहरू पनि भएको छ, इतिहासदेखि भएको छ र अहिलेसम्म पनि भइरहेको छ। विश्वमा जुन खालका युद्धहरू चलिरहेका छन् परोक्ष प्रत्यक्ष रूपमा त्यसभित्र शासकहरूले आफ्नो धार्मिक आस्थाको दुरुपयोग गरेर जनताको धार्मिक भावनाको दोहन गरेर गलत कामहरू गरेको अहिले पनि भइरहेको छ। त्यसै भएको हुनाले म सबै धर्मगुरुहरूलाई, धर्म आस्था राख्ने महानुभावहरूलाई मेरो आग्रह छ, कुनै पनि धर्मले अरूमाथि अन्याय गर भन्दै, विभेद गर भन्दै, उत्पीडन गर भन्दै, हत्या हिंसा गर, युद्ध गर भन्दै, त्यसले यसलाई रोक्नको निम्ति मानव जातिको समग्र उन्नयनको निम्ति हामी सबै मिलेर काम गरौँ, यहाँहरूले गर्नुहोस् भन्ने मेरो आग्रह छ। मैले यतिकै भावना मात्रै भनिरहेको छैन, मैले पटक पटक भन्ने गरेको छु। मेरो एउटा भावना पक्ष पनि के छ भने संयोगले मान्छे जन्मदा कुन घरमा कुन धर्ममा जन्मने भन्ने उसको इच्छाले त जन्मदैन। बालक जन्मदा म एउटा हिन्दू परिवारमा जन्मेँ, मेरो आमा हिन्दू हुनुहुन्थ्यो। तर म जब स्कुलमा गएँ सबभन्दा पहिले पढाउने जसलाई हामी गुरुआमा भन्छौँ, मेरो पहिलो गुरुआमा क्रिस्चियन हुनुहुन्थ्यो, एलेनर एल्किन्स, जो अहिले पनि 88 वर्षको हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ। म प्रधानमन्त्री भएर संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदाखेरि पनि 4 घन्टा गाडीमा चढेर उहाँलाई भेट्न गएको थिएँ, ठुलो न्युज पनि बनेको थियो। त्यो उहाँप्रति म आफूलाई दोस्रो आमा ठान्छु मैले उहाँलाई। अहिले पनि प्रत्येक क्रिसमसको दिनमा म उहाँलाई चाहिँ मेरो क्रिसमस मेसेज पठाउँछु। र पछि फेरि म पढ्दै गएपछि मेरो पिएचडीको जुन सुपरभाइजर हुनुहुन्थ्यो, पिएचडी जो मेरो अन्तिम पढाइको खुड्किलो हो, त्यसको सुपरभाइजर मुस्लिम हुनुहुन्थ्यो, अतिया हबिब किदवाई। उहाँले म प्रधानमन्त्री भएर भारतमा गएको बेलामा जवाहरलाल नेहरू विश्वविद्यालयले जुन मलाई त्यहाँ स्वागत कार्यमा राखेको थियो र त्यहाँ उहाँले दिनुभएको जुन भाषण असाध्यै चर्चित भएको थियो, यहाँ नेपालको पत्रिकाले राखेका थिए। एउटा मातृवत सद्भाव प्रेम उहाँको मेरो बिचमा थियो। त्यसैले र अब अर्को पनि संयोग भनौँ, मेरो जीवनसाथी शिलायमी, उहाँ बुद्धिस्ट हो। नेवारहरूमा चाहिँ बुद्धिस्ट र हिन्दू हुन्छन्, उहाँ बुद्धिस्ट नेवार। यसरी हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्टहरूसँग यस्तो नजिकको सहकार्य, सद्भाव र प्रत्यक्ष अवसर पाएको हुनाले पनि मलाई चाहिँ सबै धर्म असल हुन्छन्, कुनै पनि खराब हुँदैनन्। ती मानवले मानवताको निम्ति सिर्जना गरिएका, आविष्कार गरिएका, अथवा तपाईँ ईश्वर भन्नुहुन्छ भने ईश्वर दिएका, अथवा म प्रकृतिले दिएको भन्छु विषयहरू हुन्। त्यसले हामी सबैले एकअर्कालाई सद्भाव राखौँ भन्ने मेरो चाहिँ विनम्र चाहिँ आग्रह छ। र यो बहुसङ्ख्यामा रहेकाहरूले अल्पसङ्ख्यालाई थिच्ने मिच्ने जुन प्रचलन छ त्यस्तो हुनु भएन। खास गरी केही समय यता विश्वमा जुन ढङ्गको यो आर्थिक असमानताको कारणले गर्दा आफ्नो बजार र प्रभाव विस्तारको निम्ति देशहरूले का बीचका शासकहरूले असाध्यै पपुलिस्ट ढङ्गले अहङ्कार, राष्ट्रिय अहङ्कार र धार्मिक अहङ्कारको आड लिएर जुन आफ्नो स्वार्थ पूर्तिको निम्ति वितण्डा मचाइरहेका छन्, म देशको निम्ति लिन चाहन्न। थुप्रै देशहरू अहिले जुन प्रमुख देशहरू, ठुला भनिएका देशहरू, धनी भनिएका देशहरू, त्यहाँका शासकहरू हेर्नुहोस् त, उनीहरूले चाहिँ आफ्नो धर्मको हतियार बनाइरहेका छन्। अनि यो त उनीहरू आफ्नो स्वार्थको निम्ति गरेको भने प्रश्नै छैन। चाहे पूर्व हुनु, चाहे पश्चिम हुनु, चाहे दक्षिण हुनु, चाहे उत्तरका शासक हुनु, सबैले त्यो गरेको देखिएको छ। त्यसो भएको हुनाले त्यसको भ्रममा हामी पर्नु हुँदैन। र नेपाल युगौँदेखि एउटा शान्तिप्रिय मुलुक हो। हामी यहाँ बहुजाति, बहुभाषी, बहुधार्मिक सांस्कृतिक विविधतायुक्त मुलुक हो। हाम्रो संविधानले पनि त्यो भन्छ, यो यथार्थ पनि यो हो। त्यसै भएको हुनाले यहाँ अब कुनै धर्म बहुसङ्ख्यामा होला, कोही कम सङ्ख्यामा होलान्, तर कोही पनि सानो ठुलो भन्ने हुँदैन, विभेद भन्ने हुँदैन। हामी सबैको सम्मान गरौँ। हाम्रो संविधानको, हाम्रो कानुनको, हाम्रो लोकतन्त्रको मर्म यही नै हो। म आफू चाहिँ त्यसप्रति प्रतिबद्ध छु। तपाईँहरूको सद्भावले देशको प्रमुख कार्यकारी बन्ने मलाई अवसर प्राप्त भएको पनि थियो र अहिले म जुन वैकल्पिक राजनीति अभियानको पैरवी गरिराखेको त्यसको अर्थ पनि संविधानको जुन मर्म हो, हामीले जे उपलब्धि हासिल गरेका छौँ त्यसलाई व्यवहार्यता कार्यान्वयन गर्नको निम्ति यस्तो चाहिँ एउटा शक्ति निर्माण हुनुपर्छ भन्ने मेरो आशय। त्यसैले कुनै पनि बहानामा यो संविधानलाई भत्काउने र फेरि पछाडि फर्काउने कामले देशलाई चाहिँ ठुलो द्वन्द्वतिर मात्रै लैजान्छ। त्यो काम हामी कसैले गर्नु हुँदैन। र कुनै धर्म बहुसङ्ख्य होला, म जन्मिएको धर्म बहुसङ्ख्यामा छ, त्यसो भनेर चाहिँ अरू जुन अल्पसङ्ख्यहरू हुनुहुन्छ उहाँमाथि कुनै पनि विभेद हुन चाहिँ सक्दैन। कमसेकम म आफ्नो तर्फबाट म त्यो चाहिँ हुन चाहिँ म दिन्न। म आवाज, म त अहिलेसम्म सत्तामा त छैन, तर आवाज त म उठाउन सक्छु नि। जस्तै अब अस्ति मात्रै कैलालीमा अहिले त्यहाँ सायद उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ, अब उहाँलाई चाहिँ धर्म परिवर्तन गर्यो भनेर त्यहाँ गिरफ्तार गरिएछ। मैले तुरुन्तै नै त्यहाँ वकिल साथीहरूलाई सल्लाह गरेर उहाँको रक्षा चाहिँ गर्नुहोस् है। अब उहाँले अब हाम्रो संविधानले त धार्मिक स्वतन्त्रता भनेको छ, अब परिवर्तन भनेको बलजफ्ती नगर भनेको हो, स्वेच्छाले गरेर किन नपाउने भन्नुहोस्। तपाईँले प्रचार गर्नु, आफ्नो कुरा ठिक छ भनेर भन्नुहोस्, उसको स्वेच्छाले ग्रहण गर्छ भने ग्रहण गर्न दिनुहोस्। हिन्दू भन्नुहोस्, मुस्लिम भन्नुहोस्, क्रिस्चियन भन्नुहोस्, बुद्धिस्ट भन्नुहोस्, अथवा हाम्रो त बोन धर्म, किराँत धर्म, हाम्रो आफ्नै मुन्दुम धर्महरू छन् नेपालमा भन्नुहोस्, त्यसमा के आपत्ति हुनसक्छ? त्यो स्पिरिट लको कानुनको हुँदा हाम्रो यहाँ कानुनको यहाँ त यहाँ हुनुहुन्छ, त्यो लको त लेटर एन्ड स्पिरिट हुन्छ, तपाईँ लेटर मात्रै हेर्ने होइन। अदालतले अथवा अरूले वकिलहरूले गर्दाखेरि लेटर हेरेर चाहिँ गर्छ, स्पिरिट के हो? स्पिरिट भनेको बलजबर्दी उसको इच्छा विपरीत लोभ लालच प्रलोभन देखाएर त्यो परिवर्तन नगरेर पो भने हो त। धर्म स्वेच्छाले परिवर्तन गर्न नपाइने, आफ्नो धर्मको प्रचार गर्न नपाइने भन्ने हुन्छ, त्यो होइन। स्पिरिट त पटक्कै होइन। त्यो हो भने त्यस्तो चाहिँ कानुन चाहिँ त्यो बदरयोग्य छ अथवा चाहिँ त्यसलाई संशोधन योग्य छ। त्यसैले यसलाई हामीले अन्यथा नलिउँ। र म अन्त्यमा यहाँ चाहिँ के आग्रह गर्न चाहन्छु, यो जुन सुरुवात गर्नुभएको छ, यो यहाँले संयुक्त रूपमा जो प्रयत्न गर्नुभएको छ, क्रिस्चियनिटीभित्र पनि म आफै नै कन्फ्युज हुन्छु कहिलेकाहीँ, थुप्रै साथीहरू हुनुहुन्छ, अनि म सोच्छु कुन संस्था सोधिराख्नु पर्ने हुन्छ, मैले बुझिरहन्छ त्यो एउटै हो, जिसस् क्राइस्टलाई मान्नेहरू त एउटै हुनुपर्ने, यसो गऱ्यो यसो गऱ्यो, साथी त अर्को संस्था अनेक अनेक भए कन्फ्युज हुन्छ म कहिलेकाहीँ। त्यो पनि मिलाएर लानु खोज्नु भएको छ, असाध्यै राम्रो भयो, मलाई खुसी लागेको छ। र अर्को कुरा चाहिँ अन्तर्धार्मिक जुन अहिले एउटा कुरा राख्नु भएको छ, अरू त मैले भने धेरै नहोला, तर यो आयोग चाहिँ प्रत्येक धर्मको अलग अलग आयोग बनाउनु सट्टा एउटा चाहिँ अन्तर्धार्मिक आयोग बन्नु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। किनकि त्यहाँ चाहिँ विभेद भयो भनेदेखि त्यहाँ आवाज उठाउन पाइन्छ सबैले। यसको विषयमा चाहिँ म बोल्छु र तपाईँहरू पनि बोल्नु र यो चाहिँ अब संविधान संशोधनका आदि कुराहरू पनि उठेका छन्, त्यस्तो बेलामा चाहिँ हामीले एउटा अन्तर्धार्मिक आयोग बनाउनु राम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यिनै शब्दका साथ यहाँ उपस्थित हुने र यहाँहरूसँग अब जिसस् क्राइस्टको जन्मदिनमा एउटा शुभकामना आदान प्रदान गर्ने जुन अवसर दिनुभयो, यसको निम्ति आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै र यहाँहरू सबैलाई धन्यवाद दिँदै र मैले फेरि पहिले नै अर्को ठाउँमा समय दिएको हुनाले अन्त्यसम्म बस्न सकिनँ, त्यसको निम्ति क्षमा याचना गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हामी विदाई गर्नेछौँ र उहाँले हामीहरूको बिचमा धर्म परिवर्तन विचार व्यक्तिको कुरा हो र यो कसैले जबरजस्ती गर्नु हुँदैन र व्यक्तिले ग्रहण गर्न सक्छ भन्ने कुरा राख्दै बिदा हुनुभएको छ। हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। यो संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। र अब यसै क्रममा।
यस संयुक्त राष्ट्रिय नेपाली चर्च परिषद, United National Nepali Church Council UNCC ले आयोजना गरेको क्रिसमस शुभकामना तथा मेलमिलाप कार्यक्रममा अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू र प्रमुख अतिथि सम्माननीय भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, साथै स्टेजमा आसीन विशेष अतिथिज्यूहरू र एकमुष्टमा हामीहरूको विभिन्न अन्तर्धार्मिक समूहबाट पाल्नुभएका धर्मगुरुज्यूहरू, साथसाथै क्रिस्चियन समुदायबाट पाल्नुभएका पास्टर अगुवाज्यूहरू, पत्रकार तथा कानुन व्यवसाय र अन्य व्यवसायबाट पाल्नुहुने र सङ्घ संस्थाबाट पाल्नुहुने संस्था प्रमुखज्यूहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, मेरी क्रिसमस र ह्याप्पी न्यू इयर। र आज चाहिँ मैले अलिकति ठुलो भाग पाएको जस्तो लाग्छ र मैले अलिकति समय लिएर बोल्नै पर्छ जस्तो लाग्छ। र हाम्रो क्रिस्चियन समुदायबाट एकजना हामीहरूको पास्टर धर्मगुरु जसले वचनको सेवकाईको लागि आग्रह गरेका थियौँ, उहाँ उपस्थित हुन सक्नु भएन र त्यसले मैले एकमुष्ट रूपमा सबै कुराहरू छोटो गरेर राख्ने प्रयास गर्नेछु। र विशेष यस कार्यक्रमको बारेमा भन्नुपर्दा हामीले क्रिसमस विभिन्न रूपले मनाउँदै आइरहेका छौँ र आज पनि चर्चहरूमा क्रिसमस कार्यक्रमहरूमा सहभागी भएर हामी आएका छौँ।
र बजारमा विभिन्न क्रिसमस ट्री सहित पनि क्रिसमस मनाइरहेका छन्। र संसारमा नेपालमा हामी क्रिस्चियनहरू अल्पसङ्ख्यामा भए तापनि संसारमा चाहिँ हामी क्रिस्चियनहरू चाहिँ सायद बहुमतमा होइन छौँ जस्तो लाग्छ। र बहुसङ्ख्यक क्रिस्चियनहरू झन्डै 30%, संसारको 30% भन्दा बढी क्रिस्चियनहरू छन्। र आज संसारभर नै एउटा धर्म जुन संसारभर नै होइन छन्। र यो क्रिसमस एउटा यस्तो एउटा धार्मिक पर्व हो जुन पर्व चाहिँ संसारभर नै मनाइन्छ। र आज पनि संसारमा विभिन्न ठाउँमा, विभिन्न देशहरूमा, विभिन्न महादेशहरूमा अहिले क्रिसमस मनाइरहेका छन्। र नेपालमै पनि हामीले विभिन्न प्रकारले मनाउँदै आइरहेका छन् है। र विभिन्न समूहहरूले विभिन्न विचारहरू राख्ने गर्दछन्। तर आज यो संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदले चाहिँ एउटा अलिकति पृथक प्रकारले राष्ट्रिय एकता आजको आवश्यकता भन्ने नाराको साथसाथै क्रिसमस शुभकामना तथा मेलमिलाप सहित विशेष गरिकन अन्तर्धार्मिक गुरुहरू र विभिन्न सम्प्रदायका व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूलाई सबैलाई एक ठाउँमा राखेर यो क्रिसमस उत्सव मनाउने हामीले यो प्रयास गरेका छौँ। र यो क्रिसमसले चाहिँ एउटा साँच्चै नै राष्ट्रिय एकता मेलमिलापको सन्देश हैन चाहिँ जान सकोस्, ल्याउन सकोस् त्यो वातावरण। र हामी विभिन्न धार्मिक समूहका भए तापनि हामी तछाड मछाड गर्नु छैन, एकले अर्कालाई विरोध गर्नु छैन, प्रतिस्पर्धा गर्नु छैन, तर हामी मेलमिलापमा, सहिष्णुतामा, सहकार्यमा, प्रेममा, मेलमिलापमा हामी यो राष्ट्रमा एउटा सहिष्णुता कायम गरेर समाज र राष्ट्रको सेवा गर्न सक्छौँ र हाम्रो आफ्नो धर्म, संस्कृति, अस्तित्वलाई जोगाइकन एकले अर्कालाई आरोप प्रत्यारोप विरोध गर्नुपर्छ भन्ने छैन, तर एउटा प्रेममा, मिलापमा, एकतामा, सहकार्यमा हामी समाजमा जोड्न सक्छौँ, यो राष्ट्रमा हामी जोड्न सक्छौँ र मिलेर राष्ट्रको सेवा गर्ने, राष्ट्र विकास, समृद्धि, सुशासनको लागि हामी सहकार्य गर्न सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। र त्यो उद्देश्यसहित एउटा भातृप्रेम जगाउने र राष्ट्रिय एकताको लागि एउटा प्रयास र सहयोग र योगदान हुन सकोस् भनेर हामीले यो एउटा छुट्टै प्रकारले हामी क्रिस्चियन समुदायभित्र मात्रै नभइकन अन्तर साम्प्रदायिक र अन्तर्धार्मिक रूपमा र सबै मिलेर क्रिसमस मनाउने एउटा जमर्को एउटा प्रयास हामीले गरेका छौँ। र यसको लागि म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र आशा छ यहाँबाट हामीले एउटा राम्रो सन्देश समाज र राष्ट्रलाई दिन सक्छौँ कि हामी विभिन्न रूपमा धार्मिक, भाषिक, साम्प्रदायिक हाम्रो विश्वास, आस्था, संस्कार, रीतिथिति फरक भए तापनि हामी एक हुन सक्छौँ, होइन? एक भएर बस्न सक्छौँ, मिलेर बस्न सक्छौँ, एकले अर्कालाई सम्मान गर्न सक्छौँ, एकले अर्कालाई स्वीकार गर्न सक्छौँ र मिलेर राष्ट्र र समाजको सेवा गर्न सक्छौँ भन्ने एउटा सन्देश जान्छ भन्ने मलाई लागेको छ र त्यो सन्देश जान सकोस् भन्ने हिसाबबाट पनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र पूर्व वक्ता हाम्रो डाक्टर केबी रोगाईज्यूले पनि भन्नुभयो, क्रिसमस चाहिँ ख्रीष्ट येशू ख्रीष्टको जन्मोत्सव र ख्रीष्ट येशूको जन्मोत्सव मनाउने पर्व हो। तर यसको साथसाथै यो पर्व चाहिँ एउटा मिलाप र प्रेम र सद्भावको पर्व र चाडको रूपमा पनि हामी लिन सक्दछौँ। र यस सन्दर्भमा म हजुरलाई एउटा बाइबलको खण्डबाट पढ्न चाहन्छु, जहाँ मिलापको बारेमा हामी देख्न सक्दछौँ। यो बाइबलको दोस्रो कोरिन्थी 5 अध्यायको 17 पददेखि यसरी लेखेको छ,
उनीहरूलाई पनि स्वागत
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
उनीहरू पनि हटाउनलाई स्वागत मात्रै गर्नु।
यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो।
समापनको अध्यक्ष पनि गर्नुभयो। उहाँले गर्दाखेरि फेरि राख्नुभयो। उहाँलाई राख्नुभयो, पासवर्ड गरिरहनु समापन समापन पनि विषयको।
र क्रिसमस चाहिँ प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउँदै गर्दाखेरि हामी प्रभु येशू ख्रीष्टलाई हामी सम्झिँदछौँ। उहाँ चाहिँ पापीहरूलाई, मानव जातिलाई चाहिँ खतम पार्नलाई, मार्न, नाश गर्नलाई आउनुभएको होइन कि मानिसहरू पापको कारणले, अधर्मको कारणले गर्दाखेरि, दुष्टताको कारणले गर्दाखेरि परमेश्वरबाट टाढा भएका आफ्ना सृष्टिहरू, जातिहरूलाई पुनः परमेश्वरमा मिलाप गराउनको लागि उहाँ आउनुभएको हो। र त्यसै गर्दाखेरि पनि हामीले क्रिसमसलाई एउटा मेलमिलापको पर्वको रूपमा हामीले लिएका छौँ। र आज हामी सामाजिक रूपमा, राजनीतिक रूपमा, धार्मिक रूपमा, विभिन्न भाषा संस्कृतिको रूपमा हामी विभाजित छौँ। र नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। त्यसले गर्दाखेरि यो समाजमा एउटा एकता ल्याउनको लागि साँच्चै नै हामीलाई यो क्रिसमसको अवसरमा यो कार्यक्रमले पनि अवश्य नै साथ दिन्छ भन्ने हामीलाई लागेको छ। र हामी सबै चाहन्छौँ नेपाल देश, हाम्रो देशको समुन्नति, विकास र समृद्धि र उत्थान भएको हामी चाहन्छौँ। यो देशको रूपान्तरण चाहन्छौँ। यो देशमा आशिष र समृद्धि आएको हामी चाहन्छौँ। राष्ट्रिय रूपमा जबसम्म एकता हुँदैन, मिलाप हुँदैन समाजमा, तबसम्म हामी विकासको कल्पना गर्न सक्दैनौँ, असल समाजको परिकल्पना गर्न सक्दैनौँ। त्यसै गर्दाखेरि पनि एकता अपरिहार्य छ। र म यही भन्न चाहन्छु, हामी क्रिस्चियनहरू कसैको विरोध गर्न चाहँदैनौँ, कुनै धर्मको विरुद्धमा हामी कुनै कुराहरू बोल्न चाहँदैनौँ, कुनै कार्यहरू गर्न चाहँदैनौँ। हामी मिलाप चाहन्छौँ, किनकि ख्रीष्टले चाहिँ मिलाप चाहनुहुन्छ। र ख्रीष्ट येशूले चाहिँ हामी पापीहरूलाई मिलाप गर्नको लागि यस संसारमा आउनुभयो र त्यो चाहिँ ख्रीष्ट येशूद्वारा मात्रै सम्भव थियो। मानिसहरूको लागि बलिदान हुनको लागि, पापबाट मुक्त हुनको लागि प्रभु येशू ख्रीष्टद्वारा मात्रै सम्भव थियो। किनकि खसी बोका र कुनै पनि जनावरहरूको बलिदानबाट पापको मुक्त हुन सक्ने थिएन। र पाप मुक्त हुनको लागि शुद्ध निष्खोट थुमाको आवश्यकता थियो र मानवको लागि मानव नै बलिदान हुनुपर्ने थियो। र एक प्रकारले हामी सबै पापी नै छौँ। बाइबलले भन्छ धर्मी कोही पनि छैन, हामी सबै पापी छौँ। तर पापी बचाउनको लागि प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मिनु भयो। अनि आजको एउटा जन्मोत्सव, उहाँको जन्मोत्सव मनाउँदै गर्दाखेरि चाहिँ उहाँलाई हामी एउटा मुक्तिदाता, उद्धारकर्ता, जसले संसारलाई, मानिसलाई परमेश्वरमा मिलाप गराउनु भएको एउटा परमेश्वरको रूपमा पनि हामी उहाँलाई ग्रहण गर्छौँ, स्वीकार गर्छौँ र उहाँलाई हामी उहाँको पर्व जन्मोत्सवको रूपमा हामी मनाउने गर्दछौँ। र यस क्रममा म छोटो गरिकन भन्नुपर्दाखेरि अब म कार्यक्रमको बारेमा अथवा युएनसिसी संयुक्त राष्ट्र नेपाली चर्च परिषदको बारेमा पनि केही कुराहरू भन्न चाहन्छु। र हामी क्रिस्चियनहरू बिचमा पनि विभिन्न किसिमको ग्रुप, उपग्रुप अनि उपसमूहहरू भएर गयो र हामी एकता हुनुपर्ने, मिलाप हुनुपर्ने, हामीमा सद्भाव हुनुपर्ने र हामीमा पनि अलिकति चाहेर होस् अथवा नछाएर होस् र तछाड मछाडको वातावरणहरू उत्पन्न हुन गयो। र यसले गर्दाखेरि अब हामी यो विभाजित अवस्थामा होइन, हामी एक भएर हामी क्रिस्चियनहरू पनि एउटा प्लेटफर्ममा, एउटा मञ्चमा हामी उभिएर हामी रहन सक्दछौँ। र त्यसको लागि प्रयास गर्नको लागि यो संयुक्त राष्ट्र नेपाली चर्च परिषद हामीले गठन गरेका छौँ, सुरुवात गरेका छौँ। र यसको उद्देश्य चाहिँ अरू केही ठुलो कुराहरू छैन। यसले चाहिँ नेपाली चर्चको संरक्षण, सुरक्षा, समर्थन, प्रवर्धन गर्दै नेपाली चर्चलाई एकता गराउने एउटा अभियान हो, एउटा प्रयास हो। त्यसले गर्दाखेरि अहिले यो भर्खरै दुई वर्ष मात्रै भयो यो जन्मेको र यो परिषदले चाहिँ नेपाली चर्चको पक्षमा नेपाली चर्चलाई एकता ल्याउने कामको लागि हामीले यो प्रयास गरेका छौँ। संयुक्त राष्ट्र नेपाली चर्च परिषदले यो प्रयास र अभियान अगाडि बढाउँदै जानेछ र यस क्रममा आफ्नो सम्प्रदाय र धर्म अथवा क्रिस्चियन समुदायभित्र मात्रै नभइकन अन्तर्धार्मिक रूपमा, साम्प्रदायिक रूपमा पनि हामी एकता कायम राख्नुपर्छ। राष्ट्रमा नै एकता कायम हामी हुन सक्यौँ भने यो देशमा शान्ति रहन्छ, यो देशमा मेलमिलाप हुन्छ र यो देश एउटा समृद्धिको दिशातिर हामी लान सक्छौँ भन्ने हामीहरूको मान्यता हो। त्यसले गर्दाखेरि पनि यो प्रयास हामीले निरन्तर जारी राख्ने प्रयास गरेका छौँ। र अन्त्यमा म धेरै कुराहरू नराखिकन बिट मार्न चाहन्छु, किनकि म यो समय धेरै लिन चाहन्न, किनकि हाम्रा वक्ताज्यूहरूले आफ्नो क्रिसमसको शुभकामनाको क्रममा केही कुराहरू अवश्य नै राख्नुहुनेछ। तर यो सन्दर्भमा म तपाईँलाई एउटा सानो संयुक्त राष्ट्र नेपाली चर्च परिषदको दर्शनको बारेमा, यसको उद्देश्यको बारेमा प्रश्न पार्नु पर्दाखेरि अघि मैले भने सबभन्दा पहिलो उद्देश्य चाहिँ एकता ल्याउनु नै हो। तर एकता ल्याउनको लागि हामीलाई साझा दर्शन चाहिन्छ, संयुक्त दर्शन चाहिन्छ, राष्ट्रिय दर्शन चाहिन्छ। र हामीले नारा लगाएर, भाषण गरेर, संस्था खोलेर, समिति बनाएर मात्रै एकता हुँदैन। र यदि हामीले एउटा साझा दर्शन र संयुक्त दर्शन र सामूहिक दर्शन बनाएर यो राष्ट्रको निम्ति हामी अगाडि बढ्न सक्यौँ भने चारवटा कुरामा हामी एकता भएर अभियानमा जान सक्दछौँ। र यो चारवटा दर्शन र उद्देश्य भनेको एउटा धार्मिक एकता हो, होइन, धार्मिक मेलमिलाप र एकता कायम गर्नु हो। किनकि हामी क्रिस्चियन समुदाय अल्प सङ्ख्यामा छौँ र धेरैचोटि हामी अलिकति पीडित छौँ जस्तो पनि लाग्छ, होइन, किनकि हामीलाई अहिले पनि कतिपय ठाउँमा धर्म प्रचारको नाममा पक्राउ गरेको हामीले सुनिरहेका छौँ। र हामी क्रिस्चियनहरूले चाहिँ गीत मात्र गाए पनि, केही कुराहरू शिक्षा दिए तापनि, केही राम्रो काम गरे तापनि त्यसलाई धर्म प्रचारको रूपमा लिइदिन्छन्। र हामी यो पनि भन्न चाहन्छौँ, नेपालमा अहिले धर्म परिवर्तन विरुद्ध कानुन पनि बनेको छ र त्यो धर्म परिवर्तन विरुद्धको कानुन मलाई लाग्छ एउटा क्रिस्चियन समुदायप्रति नै लक्षित गरेर बनाएको हो कि जस्तो पनि अनुभूति भइरहेको छ। किनकि सायद धर्म प्रचार गर्ने त हामी क्रिस्चियन समुदाय नै बढी छौँ कि हामी एउटा धर्म एउटा अधर्म बढिरहेको बेलामा, समाजमा अधर्म भइरहेको अवस्थामा र समाजमा विकृति विसङ्गति भइरहेको अवस्थामा अनि दुष्टता बढिरहेको अवस्थामा अवश्य नै धर्म हामीले चाहिँ प्रचार गर्नुपर्छ। धर्म प्रचार गर्नु भनेको धार्मिक शिक्षा दिनु हो। र विडम्बना चाहिँ चोर, डाँडा, होइन, गुन्डाहरू, अपराधीहरू चाहिँ जेलबाट मुक्त हुँदछन्, तर हामी क्रिस्चियनहरू चाहिँ धर्म प्रचारको नाममा हामीलाई जेलमा राख्ने कोसिस गरिरहेका छन्। कोही जेलमा छन्, अझ पनि पक्राउ परिरहेका छन्, होइन? त्यसो हुनु भएन। त्यसले हामी एउटा धार्मिक एकता कायम राखेर हामी सबै धर्मका र समुदायकाहरू मिलेर हामीले नेपाल देशलाई एउटा धार्मिक धर्म धेरै भयो तर धार्मिकता भएन, एउटा धार्मिकताको देश कायम राख्नको लागि हामीले सबैले अभियान चलाउन सक्दछौँ। र म त यो भन्छु, हिन्दू मित्रहरूले, हिन्दूहरूले आफ्नो हिन्दूको धार्मिक कुराहरूलाई र हिन्दू अस्तित्वलाई कायम राखेर, हिन्दू संस्कृतिलाई कायम राखेर अझ हिन्दू धर्मलाई बढावा दिने, हिन्दू धर्मलाई अझ प्रचार गर्ने, हिन्दू धर्मको शिक्षा दिने र हिन्दू धर्मलाई अझ परिष्कृत, अझ राम्रो हिन्दू बनाउनको लागि प्रयास गर्नुपर्छ र हिन्दूको शिक्षा अझ दिनुपर्छ। बुद्धिस्टले बुद्धिस्ट शिक्षा दिनुपर्छ, धार्मिक शिक्षा दिनु पर्यो, मुस्लिमले मुस्लिम शिक्षा दिनु पर्यो। तर हामीले एकले अर्कालाई विरोध गर्ने शिक्षा होइन कि एउटा धार्मिकताको शिक्षा, कसरी एउटा धार्मिक जीवन जिउन सक्दछौँ, कसरी पापरहित जीवन जिउन सक्दछौँ, कसरी दुष्ट रहित जीवन जिउन सक्दछौँ भन्ने शिक्षाहरू हामीले दिनु पर्यो। र प्रेम मेलमिलापको शिक्षाहरू र सहिष्णुताको शिक्षाहरू हामीले दिनु पर्यो। र यस प्रकारले हामी एउटा धार्मिक अभियानमा हामी लाग्न सक्छौँ। सबै धर्म मिलेर आफ्नो धर्मलाई अगाडि बढाउने प्रयास हामी गर्न सक्दछौँ र क्रिस्चियन समुदायबाट पनि हामी त्यो प्रयास हामी जारी गर्दछौँ। र म भन्छु, म सरकारलाई र समाजलाई र राज्यलाई यही भन्न चाहन्छु कि हामी पाप प्रचार गर्दैनौँ, हामी धर्म प्रचार गर्दछौँ। र धर्म प्रचार गर्दाखेरि हामीलाई जेल चलान गर्ने, हामीलाई पक्राउ गर्ने, हामीलाई दमन गर्ने, हामीलाई चाहिँ होइन त्यो कामहरू बन्द गरियोस्। दोस्रो, सामाजिक अभियान। सामाजिक अभियानमा पनि हामी सरकारमा मात्रै भर नपरिकन हामी सबै क्षेत्रबाट, सबै धर्म समुदाय संस्थाहरूबाट सामाजिक अभियानहरू र भ्रष्टाचार, विभेद र विभिन्न किसिमका सामाजिक विसङ्गतिहरू जुन छन् त्यसलाई हटाएर हामीले सामाजिक अभियानहरूमा पनि एक भएर हामी जान सक्दछौँ राष्ट्रको लागि। राजनीतिज्ञहरू, नेताहरू र सरकारमा रहेका सरकार राज्य पक्षले मात्रै गर्नुपर्छ भन्ने छैन। अनि यो हामी चाहिँ धर्मको साथसाथै हामीले एउटा धर्मको साथसाथै राजनीति के अरे सामाजिक कामहरूमा हामी अगाडि बढ्न सक्यो भने एकदम राम्रो हुनेछ। तर विडम्बना फेरि क्रिस्चियनहरूले सामाजिक काम गर्यो भने त्यो धर्मसँग जोडी पठाइदिन्छ। एउटा इनार खनिदियो, एउटा पानी निकालिदियो, एउटा चाहिँ राम्रो चाहिँ स्कुलमा झोलाहरू किनिदियो, कपडा लगाइदियो अथवा कुनै राहतको कामहरू गर्यो भने धर्म प्रचार गर्यो भन्ने किसिमको एउटा लेबल लगाइदिन्छ, आरोप लगाइदिन्छ। अनि त्यो नगरौँ, त्यो राम्रो भएन। र यस प्रकारले हामी कसैलाई विरोध नगरिकन, आक्षेप नलाइकन, होइन, कुनै किसिमको चाहिँ दमन अथवा विरोध अथवा आलोचना नगरिकन त्यो कामहरू गर्न सक्दछौँ। र मलाई जहाँसम्म लाग्छ हामी धार्मिक समूहले त्यो कामहरू गर्न सक्दछौँ। अर्को आर्थिक अभियानको रूपमा अहिले नेपालबाट धेरै दसौँ हजार प्रत्येक दिन मानिसहरू, जवानहरू विदेशमा गइरहेको अवस्थामा छन्। तर हामीले हाम्रो देशको स्रोत र साधनहरूलाई परिचालन गरेर हामीले आर्थिक उन्नति पनि गर्न सक्दछौँ। एउटा आभोकाडोको रुख रोपेर 30,000 वर्षमा 30,000देखि 50,000सम्म हामीले आम्दानी गर्न सक्ने रहेछ भनेपछि त्यो 10-12वटा आभोकाडोको रुख रोपेर हामीले चाहिँ वर्षमा 5-6 लाख आम्दानी गर्न सक्ने रहेछ भने किन हामी विदेशमा गएर चाहिँ त्यही पैसा कमाउनको लागि हामी विदेश जानु परिरहेको छ। त्यसले गर्दाखेरि हामी स्रोत र साधनलाई अधिकतम परिचालन गरेर आर्थिक अभियानमा हामी अगाडि बढाउँ। सरकारले मात्रै गर्नुपर्छ भन्ने होइन, सरकारको मात्रै उद्देश्य होइन, यो हामी सबैले त्यो कुराहरू गर्न सक्दछौँ। अर्को राजनीतिक अभियान, मलाई जहाँसम्म लाग्छ पोलिटिक्स is dirty game भन्ने हामीले सुनेका छौँ, तर मलाई जहाँसम्म लाग्छ पोलिटिक्स डर्टी गेम होइन, राजनीति फोहोरी खेल होइन। राजनीतिक खेलाडीहरूले चाहिँ नि फोहोरी खेल खेलिदिएको कारणले गर्दाखेरि फोहोरी भएको। राजनीति एउटा पवित्र खेल हो, होइन, पवित्र चाहिँ सामाजिक कार्य हो र त्यसमा चाहिँ तछाड मछाड नगरिकन र एउटा राष्ट्रिय एकता कायम गरेर राष्ट्रिय दर्शन बनाएर एकले अर्कोलाई विरोध नगरिकन कुर्सीको लागि मात्रै नलडिकन र आफ्नो स्वार्थ पद र पार्टीभन्दा माथि उठेर राष्ट्रको लागि हामीले काम गर्न सक्यौँ भने एउटा राष्ट्रिय एकता र राष्ट्रिय दर्शन सहितको एउटा राजनीतिमा तपाईँहरू जो राजनीतिमा हुनुहुन्छ लाग्नुभयो भने एकदमै यो देशको उन्नति प्रगति गर्न सक्दछौँ। र यसमा पनि हामी क्रिस्चियन समुदायको तर्फबाट हामी भन्नुपर्दाखेरि हामीहरूको भोइस छैन संसदमा र बजेट बनाउने कुराहरूमा र कतिपय ठाउँहरूमा हामीले हाम्रो आवाजहरू पुर्याउन सकिरहेको छैन। र म आग्रह गर्न चाहन्छु राजनीतिक पार्टीलाई पनि, पार्टीहरूलाई कि हामी क्रिस्चियन समुदायलाई पनि, अल्पसङ्ख्यक क्रिस्चियन समुदायहरूलाई उपेक्षा नगरिदिनु होला र हामीलाई पनि साथसाथै तपाईँहरूसँग चाहिँ जो राजनीतिक हामीहरूको सक्षम व्यक्तिहरू छन् उहाँहरूलाई पनि साथ लिएर यो राज्यको लागि एउटा योगदान गराउनलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ। र यति भन्दै म अन्तिममा यो दर्शन र उद्देश्य प्रस्तुत गर्दै म सरकारलाई यो कार्यक्रम मार्फत एक दुईवटा कुराहरू क्रिस्चियन समुदायको तर्फबाट म माग राख्न चाहन्छु, सायद यो मिडियाबाट पुग्न सकियोस्। र हामी क्रिस्चियन समुदायको तर्फबाट यो संयुक्त राष्ट्र नेपाली चर्च परिषदको रूपमा एकबद्ध भएर जसरी हामी आइरहेका छौँ, प्रयास गरिरहेका छौँ र हामीलाई चाहिँ पहिचान गरिदियोस्, रेकग्नाइज गरिदियोस् र यो चाहिँ एउटा राज्यको एउटा चाहिँ अङ्गको रूपमा लिइदियोस् र हामीले पनि एउटा राज्यसँग मिलेर र क्रिस्चियन समुदायको तर्फबाट चाहिँ सरकारलाई सहयोग गर्ने कुरा र देश विकास निर्माण र समाजको लागि योगदान गर्ने कुरामा हामीलाई चाहिँ तपाईँहरूले सरकारको पक्षबाट चाहिँ हामीलाई बजेट बनाउने कुराहरूमा, निर्णय गर्ने कुराहरूमा, सरसल्लाह लिने कुराहरूमा, सामाजिक सद्भाव कायम गर्ने कुराहरूमा हामीलाई पनि एउटा क्रिस्चियन समुदायको तर्फबाट एउटा प्रतिनिधित्व गरेर चाहिँ राज्यको विभिन्न अङ्गहरूमा सहभागी गराइकन यो United National Nepali Church Council, संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदलाई एउटा सरकारको एउटा अङ्गको रूपमा यहाँहरूले चाहिँ पहिचान गरिदियोस् र लिइदियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र दोस्रो, सकिन्छ भने हामी अल्पसङ्ख्यामा परेका पीडाहरू हामीले बोक्ने ठाउँहरू छैन। त्यसले गर्दाखेरि हाम्रो पीडाहरूलाई राख्नको लागि, हाम्रो समस्याहरू राख्नको लागि क्रिस्चियन आयोग गठन गरिदिन सकोस्, गरिदिएको होस्। यदि क्रिस्चियन आयोग पनि सम्भव छैन भने अन्तर्धार्मिक आयोग गठन गर्नमा सरकारले सहयोग गरोस् भन्ने म माग गर्न चाहन्छु। र अन्त्यमा यदि त्यो पनि हुन सकेन भने यो जुन किसिमको विभेदपूर्ण एउटा संविधानसँग बाझिने, संविधान सम्मत नभएको एउटा संविधान विपरीत एक प्रकारको एउटा कानुन, धर्म परिवर्तनको कानुन बनेको छ, त्यो कानुनलाई मलाई जहाँसम्म लाग्छ त्यो आवश्यकता छैन र त्यो कानुन सकिन्छ भने त्यो कानुनलाई सरकारले खारेज गरिदिएको होस्। यदि त्यो कानुन लागू गर्छ भने त्यो कानुन चाहिँ सबै धर्मलाई, सबैलाई लागू हुने गरिकन कानुन त्यो लागू होस्। खालि क्रिस्चियनहरूलाई मात्रै दबाउनलाई, क्रिस्चियनहरूलाई मात्रै चाहिँ त्यो कानुन लागू नभएको होस्। र यति भन्दै म अन्तिममा अहिले जो पक्राउ परेको मैले सुनेको छु पश्चिममा, एकजना हाम्रो के उहाँको नाम?
जन्मेजय भट्टराई। जन्मेजय भट्टराई।
जन्मीर राई भट्टराई, उहाँलाई यथाशीघ्र रिहा गरिदिएको होस् र यस्तो किसिमको कामहरूलाई भविष्यमा चाहिँ रोकिएको होस्।
जन्मेजय भट्टराई।
र साथसाथै अन्तिममा अन्तर्धार्मिक समूहको बिचमा अन्तर्क्रिया गराउनको लागि पहिले गृह मन्त्रालयबाट एउटा प्रयास भएको थियो। त्यस्तो किसिमको कार्यक्रमहरू गरेर धार्मिक सद्भाव कायम गर्नको लागि चाहिँ सरकारबाट पहल गरिदियोस् भन्न चाहन्छु। हवस् त, धन्यवाद। जय मसीह, नमस्कार।
मनाइरहेको छ। त्यसको उपलक्ष्यमा म यो क्रिसमसको हार्दिक शुभकामना यहाँहरू सबैलाई व्यक्त गर्न चाहन्छु। प्रभु येशूले तपाईँहरू सबैलाई शान्ति दिनुभएको होस् भन्ने पनि मेरो चाहिँ शुभकामना र प्रार्थना छ।
सबभन्दा पहिला आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, हाम्रो बिचमा वरिष्ठ पत्रकार पदम ठकुराजीलाई पनि म देखिरहेको छु है। यहाँ धेरै महान व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई सबभन्दा पहिला आजको यस क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा म स्वागत गर्न चाहन्छु, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरू सबैलाई स्वागत छ।
शिक्षा एउटा नगर
र एउटा कुरा म यहाँ राख्न चाहन्छु, क्रिसमसका धेरै पक्षहरू छन्, धेरै एस्पेक्ट्सहरू छन् है। इतिहासलाई दुई भागमा विभाजन गरिदिएको। आज एकजनाले फेसबुकमा एउटा कमेन्ट गर्नुभएको छ, उहाँले भर्खर म 2-3 घन्टा अगाडि देखेँ, येशू ख्रिस्ट चाहिँ काल्पनिक हुनुहुन्थ्यो भनेर लेखेको छ एकजनाले। अनि मैले उहाँलाई जवाब दिएँ फेसबुकमा, इतिहासमा, मानव इतिहासमा सबभन्दा ऐतिहासिक व्यक्ति कोही थियो भने त्यो प्रभु येशू ख्रिस्ट हो, मोस्ट हिस्टोरिक पर्सन। आज वैज्ञानिकहरूले पनि त्यो कुरो प्रमाणित गरिरहेका छन् है। धेरै कुरा अझ पनि आइरहेका छन् उहाँको बारेमा सत्य कुरा। मैले भने जब हामी दिनदिनै बोलीचालीको भाषामा र लेखाइमा ईसा पूर्व भन्छौँ भन्दैनौँ हामी, ईसा पूर्व र इस्वी सम्वत भन्छौँ हामी। ईसा सबैले भन्ने गरेको छ हामीले, ईसा पूर्व प्रभु येशू ख्रिस्ट जन्मनुभन्दा अगाडिकोलाई ईसा पूर्व भन्छ है। अनि प्रभु येशू ख्रिस्ट जन्मिसके पछाडिको कार्यकाललाई, समयलाई चाहिँ एडी है अथवा इस्वी सम्वत भन्ने गरिन्छ। त्यस कारणले दिनदिनै हामी ईसा पूर्व इस्वी सम्वत भनेर हामी जब हामी बोल्छौँ, लेख्छौँ, हामीले के भन्दैछौँ भने इतिहासमा जिसस् क्राइस्ट भन्ने एकजना मान्छेले यो धरतीमा पाइला टेकेको थियो। मैले उहाँलाई त्यो जवाब दिएँ सन्दर्भमा मैले भनेको। अर्को पक्ष बाइबलको र प्रभु येशू ख्रिस्टसँग सम्बन्धित कुरा चाहिँ मुख्य कुरा मेलमिलाप। मेलमिलाप चाहिँ सबैभन्दा महत्त्वपूर्ण उहाँको यो क्रिसमसको सन्देश हो। प्रभु येशू ख्रिस्ट आफैले पनि भन्नुभयो, धन्य हुन् मेलमिलाप गराउनेहरू, धन्य हुन् मेलमिलाप गराउनेहरू, किनकि तिनीहरू परमेश्वरका सन्तान कहलिनेछन्। मत्तीको पुस्तक 5 अध्यायको 9 पदमा प्रभु येशूले भन्नुभएको छ, धन्य हुन् मेलमिलाप गराउनेहरू। फेरि हामी बाइबलमा पढ्छौँ, प्रभु येशू ख्रिस्ट चाहिँ संसारमा किन आउनुभयो त भन्दाखेरि पापी मानिसलाई परमेश्वरसँग मेलमिलाप गराउन आउनुभयो। पापले गर्दाखेरि मानव जाति परमेश्वरबाट अलग भएको थियो र परमेश्वर र मानिसको बिचमा मिलाप गराउनलाई र मानिस र मानिसको बिचमा मिलाप गराउनलाई प्रभु येशू ख्रिस्ट संसारमा आउनुभयो। कारण यो क्रिसमस भनेको एउटा मिलापको एउटा समय पनि हो, प्रेमको समय पनि हो है। र विशेष गरी मिलापमा म किन जोड दिइरहेको छु भने यही कारणले गर्दाखेरि प्रभु यीशुले जोड दिनुभएको, प्रभु यीशु आफै मानव जाति र ईश्वरको बिचमा मिलाप गराउन आउनुभएको र उहाँले उहाँका चेलाहरूलाई, उहाँका अनुयायीहरूलाई मिलाप गराउने जिम्मा दिनुभएको छ है। मिलाप गराउने, मिलापको सुसमाचार हामीलाई उहाँले दिनुभएको छ भनेर बाइबलमा हामी पढ्छौँ। मिलाप गराउने जिम्मेवारी उहाँले आफ्ना अनुयायीहरूलाई, चेलाहरूलाई दिनुभएको छ। त्यही कारणले पनि संसारमा जति पनि द्वन्द्वहरू भए, कन्फ्लिक्टहरू भए, त्यहाँ तपाईँ हेर्नुभयो भने ती द्वन्द्व व्यवस्थापन र द्वन्द्व समाधानमा मध्यस्थता गर्ने कुरामा र त्यहाँ चाहिँ शान्ति स्थापना गर्ने कुरामा क्रिस्चियनहरूको भूमिका अहम छ। कन्फ्लिक्टमा है, विशेष गरी हामी दक्षिण अफ्रिकाको कुरा हामी गर्छौँ। डेस्मन्ड टुटु जुन दक्षिण अफ्रिकाको सत्यनिरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष हुनुभएको थियो, उहाँ बिशप हुनुहुन्थ्यो। त्यसलाई हामी उदाहरणीय मेलमिलाप आयोगको एउटा उदाहरणको रूपमा पनि हामी लिने गरेका छौँ दक्षिण अफ्रिकाको टिआरसी। नेपालकै सन्दर्भमा पनि मैले यहाँलाई भन्नुपर्छ, जब भीषण जनयुद्ध हिजो चलिराखेको थियो, 10 वर्ष जनयुद्ध जसलाई हामी भन्ने गरेका छौँ, त्यो जनयुद्धमा
माथि आउनु, माथि यहाँ देखाउनु।
विभिन्न दल, त्यस बेलाको राज संस्था, त्यस बेलाको चाहिँ माओवादीको बिचमा मध्यस्थताको प्रयास गर्ने, अन्तर्राष्ट्रिय समुदाय र माओवादीहरूलाई को बिचमा मध्यस्थता गर्ने र अन्तमा चाहिँ नेपाल सरकार र माओवादीहरूलाई डायलग टेबलमा ल्याउने काम एउटा क्रिस्चियनको हैसियतले मैले भूमिका खेलेको थिएँ त्यहाँ। विशेष गरिकन म आज भन्न चाहन्छु, कतिलाई थाहा नहोला, अमेरिकाले कुनै हालतमा माओवादीसँग वार्ता गर्नु हुँदैन भनेर नेपाल सरकारलाई भनिरहेको अवस्था थियो। त्यही भएर पनि विभिन्न चरणमा वार्ता हुँदै गर्दाखेरि अमेरिकाकै प्रयासमा वार्ताहरू भङ्ग भए। दोरम्बा हत्याकाण्ड तपाईँहरूलाई थाहा छ। यसरी माओवादीले हरेक पटक चाहिँ वार्तामा आएको बेलामा फेरि वार्ताबाट चाहिँ जाने वातावरण चाहिँ अमेरिकाले बनाएको थियो।
अन्य हाम्रा विशेष अतिथिजीहरू, धर्मगुरुहरू र यो यहाँ उपस्थित हाम्रा क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू, यो अत्यन्त खुसीको अवसर हो र हजुरहरूले यहाँ बोलाएर जुन खास गरेर यो मेलमिलाप भन्ने कुरा राख्नुभएको थियो, त्यसमा मैले केही कुरा राख्न चाहेको थिएँ, तर 2 मिनट दिएपछि त्यो अधुरो हुन्छ र अधुरो कुरा नभन्नु भन्दा पनि बढी खतरा भएकोले म मात्र हजुरहरूलाई यहाँ बोलाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यसले गर्दा हाम्रो यहाँ धर्मगुरुहरूको टिमै रहेछ, हिन्दूबाट, बुद्धिस्टबाट, क्रिस्चियनबाट, किराँतबाट, बोनका साथीहरू पनि मैले देखेको छु र अन्य। त अब हामी चाहिँ धर्मगुरुहरू बिच त कुनै किसिमको झगडा विभेद छैन, तर जसले धर्मलाई एउटा स्वार्थको लागि पोलिटिकली युज गर्न खोजेको हो, उनीहरूले यो उत्पन्न गरिरहेको छ। यो विषयमा मैले केही कुरा राख्न चाहेको थिएँ, तर समयको अभावले गर्दा मेरो अर्को प्रोग्राम पहिल्यैदेखि ऊ थियो, के अरे अर्को ठाउँमा, यो त पछि निम्तो पाएकोले यस प्रोग्रामको महत्त्व देखेर मैले त्यसलाई अलिकति पछाडि गरेर म चाहिँ यहाँ आएँ र हजुरहरूसँग भेटेँ, खुसीमा आपसमा खुसियाली बाँडेँ र आपसमा खुसी भएँ र यो यसरी नै हामी खुसी रहौँ, हाम्रो देश प्रगति र उन्नति गरोस्, हामी सबै मिलेर बसौँ। यति भन्दै धन्यवाद दिँदै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद र म यहाँबाट इजाजत पनि चाहन्छु। धन्यवाद।
ओ तागेरा निमा मानिसहरू, यो क्रिसमस शुभकामना तथा मेलमिलाप आदान प्रदान कार्यक्रमका सभापति महोदय, समारोहका प्रमुख अतिथि बिदा भइसक्नु भएको छ सम्माननीय डाक्टर बाबुराम भट्टराईज्यू र त्यसमा रहनुभएका विभिन्न धर्मका धर्मगुरुजीहरू, विशिष्ट महानुभावहरू र यो रमाइलो कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय दिदीभाइ तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म आफ्नो व्यक्तिगत तर्फबाट र आम किराँत धर्मावलम्बीहरूको तर्फबाट र पूजनीय धर्मगुरु लिङ्देन आत्मानन्द सेङज्यूको तर्फबाट र म सम्बद्ध संस्था किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्षज्यूको तर्फबाट समेत म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो अत्यन्त खुसीको दिन, जिसस् क्राइस्टको जन्मदिन र यो विश्वमा मनाइने एक किसिमको पर्व हो र महान पर्व हामीले मानेका छौँ। मलाई लाग्छ अघि प्रमुख अतिथि डाक्टर साहबले पनि भनिसक्नु भएको छ र विश्वको सबैभन्दा बढी मानिसहरूले मनाउने यो धर्म हो, यो मान्ने धर्म हो। यो झन्डै 2.4 0 बिलियन पिपल यो धर्ममा चाहिँ रहनुभएको छ र यो धर्मलाई चाहिँ इन्टरनेसनल फेस्टिभल, वर्ल्ड वाइड फेस्टिभलको रूपमा हामी लिन सक्छौँ। Festival of unity, festival of harmony, festival of happiness, festival of togetherness, यसरी यो धर्मलाई चाहिँ विश्वका अधिकांश जनताहरूले, अधिकांश जनसमुदायले यो धर्मलाई मानेको देखिन्छ। झन्डै विश्वको जनसङ्ख्याको 32% जनसमुदायले यो धर्मलाई अँगालेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि यो धर्म हामी नेपालमा को सन्दर्भमा हामी अल्पसङ्ख्यामा छौँ भन्ने यहाँहरूलाई जुन लागेको छ, यसलाई रत्ती पनि यो दुःखको कुरा हामीले मान्नुहुन्न। हामीलाई संविधानले, नेपालको संविधानले नेपालमा रहेका सबै धर्महरूलाई समान रूपमा हामीलाई चाहिँ चलखेल गर्ने, धर्म प्रचार गर्ने, आफ्नो धर्मलाई संरक्षण, सम्वर्धन र विकास गर्ने हामीलाई छुट दिएको छ। त्यसले गर्दाखेरि हामी सबै नै धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसकेको स्थितिमा संविधानले हामीलाई समान अवसर दिएको छ। यसमा हामीले खुसी मान्नु पर्दछ र हामीले आफ्नो गतिविधि अगाडि बढ्नु पर्दछ भन्ने म यहाँ राख्न चाहन्छु। र यो मेरी क्रिसमस, यो क्रिसमस डे र खुसीको दिन हो र यहाँहरूले आयोजक मित्रहरूले बोलाउनु भयो, मलाई 2 मिनट समय छ, म सिद्ध्याउन अनुमति चाहन्छु। र पुनः एकचोटि यहाँहरू सबैलाई संसारभरिका क्रिसमस मनाउने साथीहरूलाई म हाम्रो तर्फबाट, हाम्रो किराँत समुदायको तर्फबाट, किराँत धर्मको तर्फबाट म पुनः एकपल्ट हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त गर्न अनुमति चाहन्छु। धन्यवाद। सेवा।
मेरी क्रिसमस भन्न चाहन्छु। संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदद्वारा आयोजित यस क्रिसमस दिवसको उपलक्ष्यमा हामी सबै बीच एक आपसमा माया प्रेम र सहअस्तित्वलाई सम्मान गर्दै मनाइरहेको खुसियाली हामी सबै नेपालीलाई नयाँ सन्देश दिइरहेको छ कि हामी नेपालीहरू सहअस्तित्वमा रमाउन सक्छन्, सहअस्तित्वमा एकताबद्ध भएर अगाडि बढ्न सक्छन् र सहअस्तित्वमा सहकार्य गरेर धर्ममा मात्र होइन सबै क्षेत्रमा।
नित्य लोका समस्ता सुखिनो भवन्तु, सर्वेषां मङ्गलं भवतु। सर्वप्रथम मनीषी जिसस् क्राइस्टलाई म नमन गर्दछु। मेरो तर्फबाट, हाम्रो वैदिक सनातन सनातन तर्फबाट र अन्तर्राष्ट्रिय सनातन तर्फबाट नमन गर्दछु र आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। समय बहुत छोटो छ। यहाँ प्रधानमन्त्रीजी मैले सम्बोधन अगाडिकोलाई यो कानुनमा पनि अरूमा पनि पूर्व अनुसार भन्छु, मैले सम्बोधन गरिनँ, त्यो अन्यथा नसोच्नु होला समयको कामले गर्दाखेरि। प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजी गइसक्नुभयो, उहाँले अलिक जिज्ञासा राख्नु भएको छ, उहाँसँग बसेर यहाँ आयोजक मित्रलाई भन्छु अलिकति बसेर यसको बारेमा छलफल गर्नुपर्ने कुरा देखिएको छ। कहिले मिलाउनु समय त्यसमा बहस गर्नु जरुरी छ, त्यो यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा हामीले गौरव सोच्नुपर्ने कुरा हाम्रो संस्कार, हाम्रो सभ्यता, नेपाली सभ्यता, नेपाली संस्कारको कुरा के हो भने सर्वजन हिताय कुरा हो। सर्वजन हिताय कुरा हुन सकेन अनि बहुजन हितायमा आएछ अहिले। तर हाम्रो लक्ष्य सर्वजन हिताय हो, सबैजनाको हित गर्नुपर्छ भन्ने हो भने त्यो हो भने यहाँ कुनै यो ऊ भन्ने कुरै आएन, सबैजनाभित्र हामी सबैजना पर्छौँ, हाम्रो दर्शनले सभ्यताले भनेको। र अर्को कुरा यहाँ यो मेलमिलापको सम्बन्धमा यसको आर्थिक पक्ष, राजनीतिक पक्ष, सांस्कृतिक पक्ष, दार्शनिक पक्ष, संस्कारजन्य पक्ष र सामाजिक बाँडोको पक्ष अध्ययन गर्ने समय लाग्छ, त्यो सम्भव भएन। त्यसकारण मैले के भन्छु भने हामी यो एसिया महादेशका मान्छे गौरवशाली छौँ। हामी यो मानेमा गौरव हुनुपर्छ। हाम्रा मनीषीहरू, ऋषिहरू, ऋषिकाहरू, प्रत्येक धर्मका प्रवक्ताहरू एसियामा जन्मिनु भएको छ। त्यो विश्वको एउटा इतिहास हो र हामी विश्वको एउटा अनुसन्धान गर्ने कार्यशाला पनि हौँ र हाम्रो विश्वविद्यालय हो। यसको हामी गौरव छौँ। यस्तो गौरव इतिहास बोकेको मान्छे हामीले एकअर्कालाई भेदभाव गऱ्यौँ भने हाम्रो आदर्श रहन्छ, रहँदैन। त्यस कारण हामी के छौँ भने आत्मन प्रतिकूलानि परेशान नसमाचरे हाम्रो संस्कृतिमा भनेको छ। अर्काको चित्त तिम्रो चित्तमा जस्तो छ त्यस्तै काम गर, अर्काको चित्त नदुख भनेपछि यहाँ विभेदका कुरै आएन। त ठुलो मसलो फलान धर्मको भने सर्वेषां धर्मं मधुरं भवति, धर्म एकदम मिठो हुन्छ, त्यो सबैको लागि मिठो हुन्छ भने आफ्नो लागि मिठो हुने कुरै आएन। त्यस्तो मिठो कुरामा किन हामी तिक्तता ल्याउने? त्यस कारण यसको गहिराई अध्ययनमा जानु सकेको जस्तो मलाई लाग्छ। समय मिलाउँ, अभ्यास गरौँ, बसौँ अनि यसको निष्कर्ष निकालौँ। किनभने दहीमा त तर त सबै हुन्छ, तर घिउ निकाल्न समय लाग्छ। घिउ निकाल्न अलिक ढङ्ग पनि पुर्याउनु पर्छ, ठेकी तजबिज मिलाउनु पर्यो, समय मिलाउनु पर्यो, त्यो तजबिज मिलाउनु पर्यो। यो संस्थाले त्यो तजबिज मिलाएको। र अर्को कुरा भन्ने हो भने हामी त्यति धनी छौँ भने हामीले त अर्कालाई विभेद गर्ने कुरै आएन। विश्वमा एक चौथाइ मतलब 1/3 ले यो आस्था मान्नुहुन्छ, जिसस् यो क्राइस्टको मान्नुहुन्छ भने त्यो भौतिक रूपमा उहाँहरूले मान्नुभयो, आध्यात्मिकमा हामी सबै मान्न आएको छौँ नि त। प्रत्येक कुनै महापुरुष, धार्मिक पुरुष कुनै समाजको कुनै व्यक्तिको बिहा हुँदैन, त्यो दुनियाँको हुन्छ। त्यस कारण हाम्रो आत्मामा सबै धर्मगुरुहरू हुनुहुन्छ, त्यो उहाँहरू आत्मा धर्मगुरु हुनुहुन्छ भने हामी नचाहिने काम गर्छौँ त गर्दैनौँ। तर हाम्रो बुझाइ, हाम्रो जुन बुझाइ छ यसको पछाडि के पेनिट्रेसन छ त्यो थाहा छैन, त्यसले ल्याइरहेको छ। त्यसको बारेमा औषधि खोज्नु पर्यो, औषधि खोज्नु पर्यो। टाउको दुखेको छ नाइटमा औषधि लाउने, टाउकोमै औषधि लाउनु पर्छ। त्यो खोज्ने जिम्मा यहाँहरूको हो। यहाँहरूले भन्नु भने हामी तयार छौँ। यति भन्दा यसो हो। र अर्को कुरा हाम्रो शास्त्रले भन्छ प्रिय वाक्य प्रदान सर्वे तुषन्ति मानवा, कसैलाई पनि चित्त दुख्ने कुरा नगर है, सबै मान्छे बराबर हो। यस्तो किसिमको आदर्शता, यस्तो सभ्यता, दर्शन छ भने त्यही अन्तर्गत व्याख्या गरौँ न। त्यस कारण अहिले हामी यहाँ नेपालमा हिन्दू भनिएको जुन छ सनातन त बढी छ, दुनियाँमा त कम छ नि, दुनियाँमा त कम छ नि। त्यस कारण त्यो पीडा त सबै भोग्नुपर्छ। त्यो अनुभव भनेको कुरा आफै परेर मात्र होइन। विद्वान्ने वै जानाति विद्वान परिश्रम नैवन्नापि जानाति गुरु प्रश्न वेदनाम। जसले भारी बोक्छ त्यसलाई भारीको व्यथा थाहा हुन्छ, जसले बाछो पाउँछ उसलाई सुत्केरीको व्यथा थाहा हुन्छ। त्यस्तै विद्वानहरूले विद्वानको कुरा बुझेको हुन्छ र मर्म परेको हुनसक्छ। त्यस कारण यो यहाँ साथी आइसक्नुभयो। त्यस कारण समस्त क्रिस्चियन हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू त्यो परिचयले हुनुहुन्छ, तर हामी पनि हौँ सबैको सुशान्तिको लागि र समृद्धिको लागि र द्वार शान्ति। अब यो अलिकति कुरा अलिक भन्नुपर्ने थियो, किन यो पुसै महिनामा चाहिँ किन पर्यो त? यो अङ्ग्रेजी महिनामा 12 महिना हो नि यो, होइन? उहाँ त्यति बेला किन जन्मिनु हो त? प्रश्न आउला नि, किनभने हाम्रो दुनियाँमा 12 शान्ति चाहिन्छ हामीलाई। आदित्य 12 सूर्य छन्, त्यो सधैँ शान्ति होस् भनेर जन्मिएको त्यो बेला हो नि त। अनि हिन्दूको यसो कुरा हुन्छ, 9 महिना छ नि अहिले, नवग्रह हो नि, ग्रह र सूर्यको बिचमा समन्वय हुनुपर्छ, शान्ति त्यहाँ स्थापना हुन्छ भन्ने कुरा हो नि। यदि ग्रहमा तलमाथि पऱ्यो भने शान्ति हुँदैन भन्ने यो सम्बन्धमा हो। यसको दार्शनिक पक्षको पछि कुरा गरौँ। अहिले यति भन्दै यहाँहरूसँग छोटो समय भयो अलिकति। अब मैले त हाम्रो डाक्टर बाबुरामसँग, मेरो त उहाँ दाजुभाइ पनि हो, सँगै बस्ने पनि कोटेश्वरमा, उहाँ मन्त्री माथि जानुभयो, कुरा गर्न पाइनँ, बसेर कुरा गर्ने कुरा छ। र यो तपाईँहरूले हाम्रो डाक्टर केबी रोकाजी हुनुहुन्छ, उहाँ त यसको त अब उहाँ नै हाम्रो उनै हो, सारथी नै हो। यो कुरा यतिले मात्रै भएन, सबैलाई बोलाएर टाक यो दिएर यो ल्याऊ भनेर दिनुभयो भने हामी तयार छौँ। यति भन्दै यहाँहरूसँग बिदा चाहन्छु। हवस्, धन्यवाद। सबैमा शान्ति होस्। ओम शान्ति, ओम शान्ति, ओम प्रशान्ति, अमृत शान्ति भवतु।
मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू, प्रमुख अतिथि जानुभयो र सम्पूर्ण साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आज एउटा मानव इतिहासकै एउटा पवित्रतम दिन हो, किनभने एउटा महान आत्माले आजको दिनमा जन्म लिनुभएको थियो, जिसस् क्राइस्टले। उहाँका प्रति म श्रद्धा व्यक्त गर्न चाहन्छु र उहाँको जुन टिचिङ्स छ, जुन चाहिँ उहाँका शिक्षाहरू छन्, त्यो निरन्तर त्यसको ग्रोइङ रिलिजन हो, यो निरन्तर फैलिरहेको छ, किनभने यसको जुन इसेन्स हो त्यो बडो इम्पोर्टेन्ट छ। जिससले भन्नुभयो, लभ दाउ नेबर, आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर, छिमेकीलाई माया बाँड, प्रेम बाँड। त्यस कारण के छ भने जिसस् क्राइस्ट उहाँ चाहिँ ईश्वरको उहाँ पुत्र हुनुहुन्थ्यो, उहाँ एउटा शान्तिको मेसेन्जर हुनुहुन्थ्यो, प्रेमको मेसेन्जर हुनुहुन्थ्यो। उहाँले चाहिँ संसारमा चाहिँ प्रेमलाई बाँड्ने कुरा, त्यसैले के भन्यो भने love is God, God is love. यो क्रिस्चियनिटीले हामीले सिकाएको छ। यो धेरै इम्पोर्टेन्ट कुरा हो। आज दुनियाँमा चाहिँ के छ भने युद्धहरू छ, हाहाकार छ, तर यस्तो स्थितिमा यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने यो संसारमा चाहिँ प्रेम हुन सक्छ, युद्ध रोकिन सक्छ, यो भौतिकवादको जुन अन्धकार छ त्यो चाहिँ मेटिन सक्छ र हरेकले हरेकलाई माया गर्ने, हरेकले हरेकलाई सम्मान गर्ने, यो कुरा चाहिँ भेरी इम्पोर्टेन्ट। अब म केही कुराहरू नेपालको कन्टेक्स्टमा पनि भन्न चाहन्छु। अब अघि डाक्टर भट्टराईले पनि बडो राम्रोसँग यो कुरा राख्नुभयो कि नेपालमा नयाँ संविधान आएको छ र एउटा यो संविधानको फाउन्डेसन नै के हो भने, यसको बेसिस के हो भने यो चाहिँ धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षता भनेको के हो भने कुनै पनि धर्मलाई असमान व्यवहार गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन। त्यो चाहिँ हाम्रो कन्स्टिट्युसनको भ्यालु हो। म कानुन र संविधानकै विद्यार्थी हुँ, त्यो कुरा चाहिँ म भन्न सक्छु कि संविधानले नै त्यो कुराको ग्यारेन्टी गरेको छ। र एउटै कुरा म के भन्न चाहन्छु भने कि discrimination and democracy cannot go together. भेदभाव र लोकतन्त्र सँगै जान सक्दैन। त्यसकारण कुनै पनि धर्मलाई, कुनै पनि व्यक्तिलाई उसको धर्मको कारणले, जातिको कारणले, भाषाको कारणले, लिङ्गको कारणले कहीँ कतै विभेद हुनु हुँदैन। यदि विभेद छ, यदि चाहिँ असमान व्यवहार गरिएको छ, यदि यो स्टेप मदरली ट्रिटमेन्ट गरिएको छ, सौतेनी व्यवहार गरिएको छ भने त्यो लोकतन्त्र होइन। त्यसकारण एउटा कुरा चाहिँ हामीले एज ए राष्ट्रको रूपमा, एउटा नेसनको रूपमा हामीले आफूलाई एउटा सभ्य राष्ट्रको रूपमा, एउटा लोकतान्त्रिक राष्ट्रको रूपमा हामीले आफ्नो पहिचान बनाउनु पर्यो। त्यसकारण के छ भने हरेक किसिमको अल काइन्ड अफ डिस्क्रिमिनेसनलाई हामीले समाप्त गर्न सक्नु पर्यो। कुनै पनि किसिमको भेदभाव त्यो चाहिँ स्वीकार योग्य हुन सक्दैन। लोकतन्त्रमा भेदभाव स्वीकार योग्य हुन सक्दैन। Democracy and discrimination cannot go together. त्यसकारण अहिले क्रिस्चियन समुदायको अहिले मित्रहरूले पनि भन्नुभयो किन विभेद छ, त विभेदलाई समाप्त गर्नुपर्छ, विभेदलाई रोकिनुपर्छ। र यदि चाहिँ हामी आफूलाई संसारमा एउटा लोकतान्त्रिक राष्ट्रको रूपमा यदि हामी आफ्नो पहिचान एउटा जेन्युन हामी चाहिँ आफ्नो पहिचान बनाउन चाहन्छौँ भने हामीले डिस्क्रिमिनेसनलाई रोक्न सक्नुपर्छ, भेदभाव गर्नु हुँदैन। र जिससले जसरी बताउनु भएको थियो कि छिमेकीलाई प्रेम गर, छिमेकीलाई मात्र होइन आफूभन्दा फरक धर्मका लागिलाई पनि प्रेम गर, कसैलाई पनि घृणा गर्न पाइँदैन। त्यसकारण के हो भने अहिले नेपालमा एउटा आवश्यकता छ, हामी कहाँ चाहिँ इन्टरफेथ डायलगै छैन, त्यस्तो फोरमहरू बन्नुपर्छ, अन्तर्धार्मिक संवादहरू बढ्नुपर्छ, सोसल डायलगहरू बढ्नुपर्छ। हामी कहाँ चाहिँ के हो भने त्यो डायलगको कमी छ, संवादको कमी छ, संवादहीनताको कुसंस्कृति हामीमा व्याप्त छ। हामीले हरेक धर्मको शिक्षालाई हामीले बुझ्नु जरुरी छ, क्रिस्चियनिटीको शिक्षालाई, बाइबलको शिक्षालाई पनि बुझ्नु जरुरी छ, त्यसलाई आत्मसात गर्नु जरुरी छ। किनभने यो प्रेमको धर्म हो, यो शान्तिको धर्म हो। हिन्दू धर्म पनि के भन्छ भने धर्म भनेको के परिभाषा गरिएको छ भने धर्म भनेको रिचुअल मात्र होइन, रिचुअल होइन, धर्म भनेको चाहिँ धार्यते इति धर्म, अर्थात् जुन कुरा धारण गर्ने योग्य छ, जुन कुरा चाहिँ स्वीकार योग्य छ, जस्तो प्रेम, सद्भाव, ट्रुथ, यो चाहिँ के छ भने स्वीकार योग्य छ, यो चाहिँ के छ भने यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यसकारण के छ भने क्रिस्चियनिटी, जिससले जुन म्यासेज उहाँले दिनुभयो संसारलाई, त्यो एकदमै महत्त्वपूर्ण छ। त्यो म्यासेजलाई चाहिँ हामी सबैले स्वीकार गर्नु जरुरी छ। र एउटै कुरा म के भन्न चाहन्छु भने नेपाल एउटा चाहिँ नयाँ संविधान अन्तर्गत संविधानले पनि यो कुरा स्वीकार गरेको छ। यो पहिलो कुरा चाहिँ धर्मनिरपेक्षता हो। अर्को कुरा के स्वीकार गरिएको छ भने कि नेपाल एउटा बहुधार्मिक समाज हो, बहुभाषिक समाज हो, बहुसांस्कृतिक समाज हो। यो चाहिँ जुन डिभर्सिटी छ त्यो डिभर्सिटीमा तपाईँहरूले ठिक राख्नुभयो, unity in the diversity. डिभर्सिटीलाई यो चाहिँ के छ भने जुन विविधता हो, त्यसलाई मेटेर एकता हुँदैन। त्यो सबै विविधतालाई फल्ने फुल्ने अवसर दिएर, त्यो सबै विविधताहरूलाई सम्मान गरेर, त्यो सबै विविधतालाई ग्रो गर्ने अवसर दिएर मात्रै समाजमा युनिटी हुन सक्छ। त्यसबाट मात्रै मेलमिलाप हुन सक्छ। हरेकले हरेकको अस्तित्वलाई स्वीकार गर्न सक्नु पर्यो, हरेकले हरेकको विविधतालाई स्वीकार गर्न सक्नु पर्यो। त्यो यदि विविधता यदि हामीले स्वीकार गर्न सक्दैनौँ भने हामीमा लोकतान्त्रिक चरित्र छैन। त्यसकारण र त्यो चाहिँ हाम्रो संविधानको बरखिलाफमा पनि हो। त्यसकारण के हो भने धर्मको नाममा कसैलाई थुनामा राख्न पाइँदैन, धर्मको नाममा कसैलाई गिरफ्तार गर्न पाइँदैन, कसैको धर्मलाई विभेद गर्न पाइँदैन। हरेकलाई, किनभने हामी सेकुलर एउटा चाहिँ कन्स्टिट्युसन एरेन्जमेन्टमा छौँ, हरेक धर्मलाई इक्वल राइट छ, ग्रो गर्ने अधिकार छ, अभ्यास र अवलम्बन गर्ने अधिकार। धर्मनिरपेक्षता भनेको के हो भने हरेक धर्मलाई अभ्यास र अवलम्बन गर्ने अधिकार छ, आफ्नो धर्म चाहिँ प्र्याक्टिस गर्न पाउनु पर्यो। र मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा पनि के भनिएको छ भने कि हरेकलाई आफ्नो कन्साइनको, अन्तस्करणको स्वतन्त्रता प्राप्त छ, धार्मिक स्वतन्त्रता प्राप्त छ। नेपालले चाहिँ जुन संयुक्त राष्ट्र सङ्घले जारी गरेको मानव अधिकारको घोषणापत्र छ, नेपालले त्यसलाई एडप्ट गरेको छ। त्यसपछि जुन नागरिक तथा राजनीतिक अधिकारको महासन्धि छ, त्यसलाई नेपालले एडप्ट गरेको छ, त्यसलाई रेटिफाई गरेको छ। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको जुन महासन्धि छ, त्यसलाई पनि नेपालले स्वीकार गरेको छ। यो भनेको चाहिँ अन्तर्राष्ट्रिय कानुनका महत्त्वपूर्ण दस्तावेजहरू हुन्। ती दस्तावेजहरूमा चाहिँ कुनै पनि विभेद गर्न पाइँदैन भनिएको छ। धर्मको आधारमा, जातिको आधारमा, लिङ्गको आधारमा कुनै भेदभाव गर्न पाइँदैन र हरेक नागरिकलाई उसको चाहिँ आफ्नो किसिमको ईश्वर मान्ने अधिकार छ। कन्साइन भनेको अन्तस्करणको स्वतन्त्रता भनेको धार्मिक स्वतन्त्रता हो, धर्म मान्न पाउने अधिकार छ, पूजा पद्धतिको, उपासना पद्धतिको अधिकार छ। त्यस कारण के छ भने कुनै पनि सभ्य समाजको फाउन्डेसन भनेको घृणा हुन सक्दैन। जसरी जिससले भन्नुभयो प्रेम हो, प्रेम नै ईश्वर हो, ईश्वर नै प्रेम हो भन्नुभयो। It's very important teaching. तिनवटा कुरा उहाँले भन्नुभयो, ईश्वरलाई ईश्वर प्रेम हो, लभ दाउ नेबर भन्नुभयो, र अर्को के छ भने आफ्ना शिष्यहरू, शिष्य भनेको चाहिँ के हो भने प्रेमलाई स्वीकार गर्ने, एकअर्कालाई चाहिँ प्रेम बाँड्ने हो, त्यस्तो व्यक्तिहरू चाहिँ तयार गर भन्नुभयो। ट्रिनिटी भन्छ। त्यस कारण के छ भने यो चाहिँ अहिले ग्रोइङ रिलिजन पनि हो। संसारको धेरै ठुलो जनसङ्ख्याले क्रिस्चियनिटीलाई मानेको छ र आज एउटा पवित्र दिन हो, आज इतिहासको बडो इम्पोर्टेन्ट दिन हो। एउटा महान आत्माले जन्म लिनुभएको थियो, एउटा महान धर्मले जन्म लिएको थियो र यो धर्मले घृणा सिकाउँदैन, सत्य सिकाउँछ, प्रेम सिकाउँछ। त्यसकारण नेपालको म राजनेताहरूलाई पनि के भन्न चाहन्छु भने अहिले नेपालमा यो धेरै किसिमको चाहिँ यो कट्टरवादी धार्मिकता फैलाउन खोज्दैछ। त्यसको कारण के छ भने केही राजनीतिज्ञहरूसँग विचारविहीन भइसके, उनीहरूसँग एजेन्डा छैन। राजनीतिक दलको काम के हो भने सामाजिक परिवर्तनलाई, रूपान्तरणलाई को एजेन्डा लिएर आउनु हो, समाजलाई रूपान्तरण गर्नु हो, समाजमा चाहिँ आपसी सद्भाव र प्रेम फैलाउनु हो, समाजको रूपान्तरण गर्नु हो, सहअस्तित्व कायम गर्नु हो, भेदभावलाई समाप्त गर्नु हो र डिग्निटी अफ ह्युमन बिङ, हरेक व्यक्तिको चाहिँ डिग्निटी, डिग्निफाइड लाइफको अधिकार छ। कुनै व्यक्तिको क्रिस्चियनिटी हो, हिन्दू हो, मुस्लिम हो, बुद्धिस्ट हो भन्दैमा उसको चाहिँ मान्य मर्यादामा कुनै कटौती गर्न पाइँदैन, कुनै भेदभाव गर्न पाइँदैन, उसलाई समान अवसर दिनुपर्छ। त्यसकारण यो एउटा आधुनिक युगको यो एउटा यस्तो एरेन्जमेन्ट हो। यो कुरालाई चाहिँ हामीले स्वीकार गर्नु जरुरी छ। र हाम्रा के राजनेताहरूले अहिले के छ भने धर्मको आधारमा राजनीति गर्ने, संविधानै नै उल्टाउन खोज्ने, यो चाहिँ के छ भने विचारविहीन, जोसँग चाहिँ सामाजिक परिवर्तनको रूपान्तरणको एजेन्डा छैन, पोजिटिभ मेसेज छैन। अब होइन संविधानमा किन सेकुलरिजम लेखियो, यो उल्टाउनुपर्छ। मलाई लाग्छ यस्ता कुराहरू चाहिँ घातक कुरा हुन्, यसले एउटा घातक राजनीतिलाई जन्म दिन्छ। त्यसकारण एउटा विचारको राजनीति गर्नुहोस् र एउटै कुरा के हो भने यो धार्मिक चाहिँ विभेदको राजनीति नगरौँ, हरेक धर्मलाई सम्मान गरौँ। र क्रिस्चियनिटी पनि एउटा महान धर्म हो, यत्रो ठुलो जनसङ्ख्या नेपालमा पनि क्रिस्चियनिटी छ, त्यसलाई पनि सम्मान गरौँ, त्यसलाई पनि रेकग्नाइज गरौँ, त्यसलाई पनि ग्रो गर्ने मौका दिउँ। र त्यो कुरा चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अघि डाक्टर भट्टराईले ठिक भन्नुभयो, यो चाहिँ अहिले संविधान संशोधनको कुरा पनि अगाडि आएको छ। त्यसकारण यो संविधान संशोधनको यो महत्त्वपूर्ण घडीमा मलाई लाग्छ यो जुन डिबेट हो अन्तर्धार्मिक चाहिँ आयोगको, इन्टर रिलिजियस जुन कमिसनको जुन कुरा छ, किनभने धर्महरूमाथि विभेद हुनु भएन, इक्वल ग्रोथको अवसर दिनु पर्यो, राज्यले विभेद गर्नु भएन, एउटा धर्मलाई काका अर्कोलाई पाखा गर्नु भएन। धर्मनिरपेक्षता भनिसकेपछि राज्यको कुनै धर्म हुँदैन। त्यस कारण के छ भने एउटा अन्तर्धार्मिक एउटा चाहिँ आयोगको जुन परिकल्पना हो त्यो एउटा महत्त्वपूर्ण परिकल्पना हो जस्तो मलाई लाग्छ। र त्यसमा अब अलिकति बहस चलाउनु पर्ने आवश्यकता छ। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू जो क्रिस्चियन धर्मावलम्बीहरू हुनुहुन्छ, मलाई लाग्छ यो संविधान संशोधनको जुन कुरा आएको छ यो दौरानमा तपाईँहरूले पनि यो बहसलाई, यसको चाहिँ स्वरूप के हुने, कस्तो हुने, कसरी यसलाई बनाउने र यसको बारेमा चाहिँ के छ भने एउटा चाहिँ बौद्धिक छलफल र बहस चाहिँ इनिसिएट गर्नु जरुरी छ। र पुनः म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
सबै अतिथि, विशेष अतिथि सबैजनालाई जय मसीह नमस्कार छ। सबैजनालाई ख्रीष्ट येशू जन्मोत्सवको शुभकामना छ। मेरी क्रिसमस र आउने सालको 2025 सालको शुभकामना छ। ह्याप्पी न्यु इयर पनि छ। ख्रीष्ट जन्मोत्सवको कुरा गर्दा हामी सबैलाई थाहा भएको येशू ख्रीष्ट संसारमा जन्मनु भएको ऐतिहासिक घटना हो। हामी सबैलाई थाहा छ, पहिला बिसी अहिले एडी। अचम्मको कुरा, धेरै सङ्ख्या नम्बरबाट जेरोमा आएर येशू ख्रीष्टको जन्मपछि फेरि एडी चाहिँ 1 2 3 भएर 2024 त्यसरी इतिहासलाई दुई खाँक गरेको उहाँ व्यक्ति हुनुहुन्छ। उहाँ आउनुको कारण खासमा चाहिँ हामी सबैजनालाई कुनै धर्मको नछुट्याइकन सबै धर्मको मानिसहरूलाई पनि मुक्ति दिनलाई, उद्धार दिनलाई आउनुभएको हो। एकजना व्यक्तिको कुरा याद आउँछ, बाइबलमा भनेको छ येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि एकदमै विरोधी, क्रिस्चियनहरूलाई मार्दै हिँडेको, अनि ऊ जातको कुरा गर्नु भने सबैभन्दा माथि राजा कुलको, अनि उनले सबै कुरा गर्दै गएको। उनको नाम हो पाउल, पहिलाको नाम साउल। जब येशू ख्रीष्टलाई भेट्नुभयो, यी सबै कुरा जे जति पनि उनले सोचेको थियो, इज्जत, मान, धन, शिक्षा, त्यस्तै प्रकारले उनको जात, यी सबै कुराहरू ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडि महत्त्वपूर्ण थियो। जब ख्रीष्ट येशूलाई बाटोमा जम्का भेट भयो, जब प्रभु येशूलाई भेट्नुभयो, तब उनको जीवन परिवर्तन भयो र उनको अनुभवमा उनले के भनेको छ त भन्दाखेरि ख्रीष्ट येशूलाई पाउनु, चिन्नु जतिको ठुलो कुरा यस संसारमा केही पनि छैन। किनभने उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ। सारा संसारको मानिसहरूलाई स्वर्ग लानलाई उहाँ आउनुभएको हो। अनि उहाँले भन्नुभयो, उहाँको दाबी कतिलाई मन पर्दैन होला, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक, ए यो चाहिँ अलिक मिलेन भन्ने होला, मद्वारा बाहेक कोही पनि स्वर्गमा परमेश्वर कहाँ पुग्न सक्दैन। यो चाहिँ अलिकति कडा होला, धेरै मान्छेलाई मन पनि पर्दैन, तर ख्रीष्ट येशूको दाबी चाहिँ यही हो। ख्रीष्ट येशूले यो कुरा नबोल्नु भएको भएदेखि मानिसहरू अन्यलमा हुन्थ्यो, तर उहाँ सत्य हुनुहुन्छ, उहाँले सत्य कुरा गर्नुभएको छ। त्यस कारण हामी अन्यलमा नहौँ। उहाँले भन्नुभयो स्वर्ग जानुको निम्ति बाटो परमेश्वरले पठाउनु भएको, तयारी गर्नुभएको व्यक्ति मै हुँ, तपाईँहरू सबलाई बाटो देखाउन आएको हुँ। अनि मुक्ति पनि बलिदान हुनुपर्ने कुरा थियो, रगत बगाउनु पर्ने थियो। धेरै धर्मशास्त्र, बाइबलमा मात्र होइन, अरू धर्मशास्त्रहरूमा पनि एउटा बलि हुनुपर्ने, एउटा परमेश्वरको पुत्र जन्मनु पर्ने, अनि त्यो कुराहरू सबै धर्मशास्त्रमा अगमबानी भएको, भविष्यवाणी भएको कुराहरू पनि हामी पाउँदछौँ। उहाँको जन्म, उहाँको मृत्यु, उहाँको पुनरुत्थान भनेको मृत्युपछि जीवित भयो, सबै सबै कुराको भविष्यवाणी पहिले नै भइसकेको थियो। अनि उहाँमा यो पुरा भयो। उहाँले गर्नुपर्ने काम कुरो सबै उहाँले पुरा गर्नुभयो। त्यस कारणले हामी कसैले पनि शङ्का गर्नै पर्दैन, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। मृत्युपछिको जीवन मान्छेले खोजिराखेका छन्, ख्रीष्ट येशू नै हुनुहुन्छ। उहाँले भन्नुभयो जीवन पनि म नै हुँ। त्यस कारण सबैलाई शुभकामना दिन चाहन्छु। अब merry Christmas, happy new year.
हामी अर्थपूर्ण ढङ्गमा बुझेर नै उहाँलाई पछ्याएर मनाऊ, यो चाहिँ एकदम राम्रो हुनेछ। हवस्, सबैलाई जय मसीह, नमस्कार छ, धन्यवाद।
यो मञ्चमा मात्रै उहाँहरूको मिठास भाषाहरू होइन, अब आउने क्रियाकलापमा पनि मिठास शब्दहरूले, कार्यक्रमले, कार्यपद्धतिले अगाडि बढेको होस् भनेर मेरो शुभकामना, क्रिसमसको शुभकामना मेरो प्रिय अन्य धर्मगुरुज्यूहरूलाई स्वागत भन्न चाहन्छु। र तपाईँहरू आज मण्डलीमा आफ्नो विशेष कार्यक्रम हुँदाहुँदै पनि यो एकदमै छोटो अवधिको सूचनालाई स्वीकार गरेर जतिजना आउनुभएको छ, प्रत्येकजनालाई हामी आदर गर्छौँ। हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। अरू कुरा केही दिन नसके तापनि संयुक्त राष्ट्रिय चर्च परिषद तपाईँहरूप्रति जहिले पनि धन्यवादी हुन चाहन्छौँ। यो सहकार्य।
र आज यो शुभकामनाको आदान प्रदान यो हाम्रो क्रिसमसको दिनमा जो हामी बसेका छौँ, यहाँ हाम्रा क्रिस्चियन पास्टरज्यूहरू र वरिष्ठ व्यक्तित्वहरू र म अहिले अनि यहाँ हाम्रो पत्रकार एकजना पदम ठकुराटी, उहाँभन्दा पनि उहाँ फौजमा हुनुहुन्छ,
हेलो। ए, thank you बाबु। होइन, हिजो नै हो उद्घाटन। तिथि चाहिँ हिजोको हो बर्थडे, डेट चाहिँ आजको होइन, तिथि चाहिँ हिजो भएको छ। अँ अहिले पनि यहाँ म यो बर्थडे प्रोग्राममै छु, हिमालय होटलमा क्रिसमसको चाहिँ।
फौजमा हुनुहुन्छ। मेरो मभन्दा जुनियर हुनुहुन्छ, उहाँभन्दा म अलिक जेठो छु। त्यति बेलादेखि म पत्रकारिता गर्थेँ। उहाँ मेरो एकदम फ्रेन्ड हुनुहुन्छ। उहाँको एउटा गोली लागेर उहाँ खत्तम भएको छ। र हाम्रो आज हामीले चाहिँ यहाँ बसाउनु पर्ने सानो उसमा भएकोमा हाम्रो अन्तिम विकल्पका डाक्टर सुभाष सुब्बाजी है लगायत धेरै साथीहरू यहाँ वरिष्ठ वकिलगण र हाम्रो डाक्टर केबी रोकायाजी, मानवाधिकारजी, अहिले भर्खर आउनुभएको समाज कल्याण परिषदको हिजो मात्रै उहाँले मलाई 62 वर्षसम्म दलित आन्दोलनमा लागेको व्यक्तिलाई म उहाँको महासचिव र प्रवलित परिषद, त्योभन्दा पनि अगाडि सहस्रात कपालीको उसमा मैले कमसेकम 500 विद्यार्थीलाई इलाहाबादमा जगजीवन रामको कलेजमा पढाएको थिएँ। त्यो स्वरूप उहाँहरूले मलाई सम्मान हिजो गर्नुभएको थियो। त्रिलोकचन्द विश्वासजी, उहाँ चाहिँ अहिले सर्वोच्च अदालतको वकिल पनि हुनुहुन्छ र उहाँ यो समाज कल्याण सङ्घको एउटा समाजकर्ता पनि हुनुहुन्छ। र मेरो मित्र प्रतापराव लोहार, पहिलेको पर्यटन मन्त्री, उहाँको ज्वाइँ पनि हुनुहुन्छ है। र यहाँ आज यो उसमा बस्नुभएको हाम्रो साउथ एसिया मिसनको डाइरेक्टर तिमोथी राईजी र भर्खरै हाम्रो बिचमा आउनुभएको, म उहाँलाई भाइ पनि भन्छु, र हाम्रो नेपालको चाहिँ उहाँ एउटा पोप पनि हुनुहुन्छ रोबर्ट कार्लोपछि मङ्गलमान महर्जनजी है। र उपस्थित हाम्रा सबै धर्मका धर्मावली साथीहरू र मेरा प्रिय मित्र मानव अधिकारका डाक्टर केबी रोकायाजी, म भन्दै म तपाईँहरूसित 2-4 मिनट कुरा लिन्छु। यहाँ सबै कुराहरू भइसकेका छन् कि भोज भनाइको अर्थ हुन्छ कि भोजको अगाडि राम्रो हुन्छ कि पछाडि हुन्छ है। त्यसले गर्दाखेरि म एउटा कुरा फोकस गर्न चाहन्छु हजुरलाई कि बाइबलबाटै आज देशको समस्याको बारेमा आज एकता गर्ने कुराहरू जुन भएको थियो, यो देश हाम्रो कहाँ गइराखेको छ त्यसको म चिन्ता गर्छु। किन भन्दा मलाई परमेश्वरले एउटा दर्शन दिनुभएको छ। मेरो श्रीमती पनि आउनुभएको छ, करम यहाँले चाहिँ उहाँलाई थाहा छ, विश्वस्त नि आले परियारजी हुनुहुन्छ। म 3 बजे राति उठेर म प्रार्थना गर्छु, 4 चोटि म घुँडा टेक्छु र मलाई एउटै चिन्ता छ कि यो देश कसैको उपनिवेशमा थिएन, कसैको साम्राज्यमा थिएन, यो दुईटा महादेशको बिचमा ऊ एउटा हिमालको टाकुरामा रहेको यो देश विश्वको सबैभन्दा उच्च देश, जुन देश जनसङ्ख्यामा कम छ, तर म भन्छु 10 वर्षपछि पनि यहाँलाई चाहिँ जनगणना भएपछि लगभग 3 करोड भनेको छ। विश्वमा 235 राष्ट्रमा फैलिएका नेपालीहरूको सङ्ख्या खोइ त। आज हाम्रा युवाहरू आज त्यो थर्ड डिग्री त्यो उसमा तापक्रममा गएर उनीहरू पैसा लिएर यहाँबाट काटेर गएका छन् र बाक्सा फिर्ता आउँछन्। आज देशका समस्याहरू छन्। म आज यो सरकारलाई यस मञ्चबाट भन्न चाहन्छु कि सरकारले 2 बजे राति रामेश्वर थापाको घरमा दुईटा महादल मिलेर एउटा संविधान संशोधन गर्ने कुरा गरेको छ। यो सरकारलाई म चुनौती दिन चाहन्छु, एमाले र यो नेपाली काङ्ग्रेसको सरकारलाई। सबभन्दा पहिले त यो उसले गर्छ भने कार्यकारी प्रमुख चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, त्यो बालिक मताधिकारबाट चुनाव गराओस्, नत्र भने हाम्रो जति छ अन्तर्धार्मिक दलहरू, अब यो देश सबै मिलेर हामी चलाउनुपर्छ। परमेश्वरले देखाइसक्नु भएको छ, जसले परमेश्वरको भय हुन्छ। र अर्को कुरा, जति भ्रष्टाचारी गरेका छन्, जसले जति भ्रष्टाचार गरेको छ बेठिटीबाट आज हजारौँ करोडौँ अर्बौँका सम्पत्तिहरू लिएको छ, ती मानिसहरूलाई पनि भन्न चाहन्छु कि स्वेच्छापूर्वक उहाँले, म एउटा उदाहरण बाइबलको दिन्छु। जक्कै एउटा कर उठाउने मान्छे थियो, हाम्रो बाइबलमा छ, एउटा कुड्के मान्छे थियो। प्रभु येशू जाँदाखेरि गाछीमाथि बसेको थियो। अनि प्रभु जब त्यहाँ पुग्नेपछि जक्कै थुत्रुक्क झऱ्यो। अनि प्रभुले के भन्नुभयो भने, उहाँ त अन्तर्यामी, ए जक्कै आज म तिम्रो कहाँ खाना खान आउँछु। त्यहाँका फरिसीहरूले अरे यो त पापी मान्छे हो, 5 रुपियाँ कर उठाउने ठाउँमा यसले त 500 रुपियाँ लिन्छ, कसरी जाने भनेर भनेपछि गएपछि त्यहाँ चाहिँ यिनले जान्दैन यो मान्छे को हो भनेर। तर परमेश्वरको त्यहाँ आगमन हुँदाखेरि उसको हृदय परिवर्तन भयो। जसले 5 रुपियाँको साटो 500 रुपियाँ लिन्थ्यो, उसले चाहिँ त्यतिखेर तिजोरी हुन्छ नि, त्यो खोपाबाट निकालेर उसले चाहिँ त्यसको 10 गुणा बेसी मैले गरेको यो दिएँ। अनि परमेश्वर त्यहाँ हाँस्नु भएको छ। एक ठाउँमा परमेश्वर रुनु भएको छ लाजरसको जीवनीको बारेमा, अर्को ठाउँमा चाहिँ हाँस्नुभयो। त्यसकारण अहिले जतिसम्म जसले जसले नेपाली काङ्ग्रेस यो राणा, मैले राणाकाल देखेको छु, पञ्चायतकाल देखेको छु, सुधारिएको पञ्चायत देखेको छु, बहुदल देखेको छु, निर्दल देखेको छु, अहिले रिपब्लिकन पनि देखेको छु। जति पनि घुस खाएको छ इमान्दारीपूर्वक त्यो देशलाई चाहिँ अलिकति राखेर 2% राखेर सत्यताको राखेर सबै देशलाई दियोस्, हाम्रो देशलाई चल्न सक्छ। नत्र भने अब यो देश क्रान्तिमा जान्छ। हेर्नुहोस्, परमेश्वरले देखाइसक्नु भएको छ। यो म एक धर्म क्रिस्चियनहरूलाई मात्रै होइन, सबै धर्मावलीहरू जति पनि हुनुहुन्छ यहाँ, उहाँहरूको हातमा सुम्पिनेछ र यो देशमा क्रान्ति हुन्छ। हेर्नुहोस्, अल्बर्ट आइन्स्टाइनलाई सोधेको थियो उसले, उसका चेलाहरूले कि तेस्रो विश्वयुद्ध हुन्छ हुन्छ असम्भावित छ, चौथो विश्वयुद्धमा केले लड्छ भनेर भन्दाखेरि ढुङ्गा हानाहान हुन्छ, किनभने तेस्रो विश्वयुद्ध भएपछि जति पनि आणविक छ त्यो समाप्त हुन्छ भनेर भनेको थियो है। त्यसले गर्दाखेरि म यहाँहरूसित अरू कुरा गर्न चाहन्छु। मैले त कतिचोटि भनेको छु क्रिस्चियन साथीहरूलाई, हाम्रो मागहरू लिएर हिँड्नुहोस्, म अगाडि जान्छु, सिंहदरबारमा जान्छु, उहाँ जान्छु, राष्ट्रपति कहाँ जान्छु, प्रधानमन्त्री कहाँ जान्छु। अगर त्यहाँ गोली खान्छु भने म गोली खान्छु, किन भन्दा म त 80 नागेको मान्छे, 87 वर्षको मान्छे, त्यसै मर्नुभन्दा बौलाएर मर्नु राम्रो। सक्नुभयो भने मेरो एउटा स्ट्याचु बनाइदिनु होला, न त एउटा कविता छापिदिनु होला। तपाईँहरू आज त्यो प्रतिज्ञा गर्नुहोस्, त्यो प्रतिज्ञा गर्नुहोस् तपाईँहरू। र त्यसले गर्दाखेरि आज देशलाई खाँचो छ, हाम्रो प्रार्थनाको खाँचो। कुन चाहिँ मान्छे होला देशको लागि प्रार्थना गर्ने क्रिस्चियन छोडी? आज हेर्नुहोस्, बुद्धिस्टमा हेर्नुहोस्, सबै बुद्धिस्ट गेरुवा वस्त्र लगाएर गर्छन्, हिन्दूमा हेर्नुहोस् माला लगाएका हुन्छन्, मुस्लिममा टोपी लगाएर गरेका हुन्छन्, अनेक धर्मका आफ्नो चिन्ह छन्। तर हाम्रो हेर्नुहोस् त, अघि हामीले सय फुल झुङ्गा भनेर फुलबारी जुन छ नि, सबै जातिका फुलबारीका मानिसहरू छन् यहाँ। त्यसले गर्दाखेरि हेर्नुहोस्, म एउटा क्रान्तिकारी मान्छे हो, क्रान्तिकारी मान्छे हो। मेरो बायोग्राफी, मेरो जीवनी आउँछ, तपाईँहरू पढ्नु होला, बुझ्नुभयो। त्यसले गर्दाखेरि मलाई परमेश्वरले दर्शन दिइसक्नु भएको छ कि तँ जिउँदै हुने तैँले यहाँ परिवर्तन देख्नेछस्। त्यसले गर्दा म यहाँको बेसी समय लिँदिनँ, यहाँहरूलाई भोक पनि लागेको होला है। त्यसले गर्दा म आजको यो कार्यक्रममा जे त्रुटि भए तापनि हामीले 2 दिनमा, 3 दिन आज लगाएर 3 दिन हाम्रो भक्ति हुनुहुन्छ सज्जन त्यसको, कि उहाँले भन्नुभयो अङ्कल के गर्ने भनेर रातारात दौडेर हामीले 10वटा कार्यक्रम भ्याएर पनि गाडीमा दौडा दौड गरेर एउटा बिमारी मान्छे, घुँडामा फ्र्याक्चर भएको मान्छे, अहिले दिल्लीबाट आएर उता आफ्नो घरायसी काममा गएको मान्छे गएर हामीले चाहिँ यो कार्यक्रम हामीले अनएक्सपेक्टेड कार्यक्रम भएको छ र हामीले आशा गरेका थिएन कि आज क्रिसमसको दिन तपाईँहरूको उपस्थिति होला। र पुनः यहाँहरूलाई म चाहिँ हाम्रो गल्ती त्रुटिमा भएकोमा क्षमा गरिदिनु होला, आफ्नो विशाल हृदयमा स्थान नदिनु होला भनेर सबैलाई चाहिँ जय मसीह, merry Christmas, happy new year भन्दै म बिदा हुन चाहन्छु र यो सभालाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।